नमस्कार।
नमस्कार हजुर।
डाक्टर सुदांशु केसी वीर हस्पिटलमा हुनुहुन्छ र तपाईँ कलेजोको विशेषज्ञ हुनुहुन्छ। मैले चिनेको त्यति हो। यो बाहेक तपाईँको परिचय त धेरै होला, अलिकति अरू केही भन्नुहुन्छ कि त्यसपछि म विषयमा प्रवेश गर्छु।
मेरो खासै त्यस्तो परिचय त छैन। म नजानिदो किसिमबाट डाक्टर भएँ। म खास डाक्टर बन्ने रहर भएको मान्छे चाहिँ होइन, तर मलाई अगाडि मेरो नामको अगाडि डाक्टर लेखाउँछु भन्ने चाहिँ त्यो बच्चामै थियो। किनभने मेरो एकजना हजुरबुवा चाहिँ भेटनरी डाक्टर हुनुहुन्थ्यो। उहाँलाई सबैले डाक्टर साहब भनेर देखेर मलाई पनि मेरो नाम अगाडि डाक्टर झुन्ड्याउने रहर थियो र मलाई कुनै पनि सब्जेक्टमा पिएचडी गर्छु भन्ने थियो। हुन त मैले वास्तवमा पिएचडी चाहिँ गरेँ, त्यसको डाक्टर होइन, म अब एमबिबिएस डाक्टर पनि भएँ। म चाहिँ डाक्टर भएको कारण मेरो हजुरबुवाको कारणले हो। म उहाँसँग धेरै लामो समयसम्म थिएँ, कारण म बुवासँग भन्दा अझै हजुरबुवासँग नजिकको सम्बन्धमा थिएँ। सबैले मलाई उहाँको कान्छो छोरा भन्थ्यो। अनि उहाँले चाहिँ एकचोटि बिरामी हुँदाखेरि एकदम सिकिस्तै हुनुहुन्थ्यो, त्यो बेलामा बचाउन सकियो उहाँलाई। त्यो बेलामा चाहिँ जब आइसियुबाट बाहिर हामीले निकाल्दै थियौँ, त्यो बेलामा भन्नुभयो कि ठुलो राजा, तँ पनि डाक्टर बन्नुपर्छ। त्यो एउटा शब्द, त्यो एउटा वाक्यले चाहिँ मेरो जीवनमा परिवर्तन ल्याएको हो र म यहाँ तपाईँ समक्ष मेरो आफ्नो इच्छा अनुसारको डाक्टर र कलेजोको रोगको डाक्टर भएको छु।
कलेजोमा नै विशेषज्ञता हासिल गर्न किन चाहिँ लाग्नुभयो?
यो पनि एउटा अर्को संयोग छ। वीर हस्पिटलमा मैले 1995मा पास गरेर आइसकेपछि वीर हस्पिटलमा म जागिर खान गएँ। वीर हस्पिटल किन भन्दाखेरि मेरो घर डिल्ली बजार, हिँडेर जाँदाखेरि ठ्याक्कै 12 मिनटमा पुगिन्थ्यो। त्यसकारण म त्यहाँ जागिर खान गएँ, घर आउन जान सजिलो हुन्छ भन्ने हिसाबले। अनि त्यसपछि मेरो इच्छा चाहिँ त्यो बेलामा बेलायतमा एमआरसिपी दिएर त्यहाँ नै गएर पढ्ने विचार थियो मेरो त्यो बेलामा। तर मेरो घरको परिस्थिति, मेरो हजुरबुवा हजुरआमाको स्वास्थ्य स्थितिले गर्दाखेरि मैले त्यो गर्न सकिनँ। त्यही भएर मलाई चाहिँ अब सर्जरीमा भन्दा मेडिसिनमै बढी इन्ट्रेस्ट भएकोले म मेडिसिन विभागमै काम गर्नुपर्ने मेरो बाध्यता थियो। र मेडिसिन विभागमा काम गर्दा गर्दै के छ भने त्यहाँ अब त्यो बेला त सोर्स फोर्स चल्थ्यो नै, अब मेरो त्यस्तो ठुलो मान्छेको पनि मेरो परिवारमा नभएको कारणले गर्दाखेरि मैले त्यहाँ काम गर्दाखेरि कलेजो रोग विभागमा जो कोही जान नरुचाउने रहेछन्। अब त्यो कारण पछि थाहा भयो। एनिवे म चाहिँ अनि कोही पनि जान नमान्ने कलेजो रोग विभागमा म गएँ। त्यसपछि मैले त्यहाँ करिब करिब 3 वर्ष जति काम गरिसकेपछि मलाई काम गर्दा गर्दै करिब करिब मेरो 1.5 वर्ष जति आधी आधी जस्तोमा चाहिँ मलाई लाग्यो कि होइन, यो रोग यो विभागमा त कोही मान्छे छैन। त्यो बेलामा मेरो मेन्टर डाक्टर सन्तोष मान श्रेष्ठ, उहाँ बाहेक अरू कोही पनि कलेजो रोग विशेषज्ञ थिएन। उहाँसँग काम गर्दा गर्दै यो रोगमा मेरो इन्ट्रेस्ट जागेर आयो र उहाँले नै विश्व प्रसिद्ध एकजना कलेजो रोग विशेषज्ञ हुनुहुन्छ जापानिज कुनियो ओकुदा, उहाँलाई चाहिँ मेरो परिचय गराइदिनु भयो र म कुनियो ओकुदासँग सम्पर्कमा रहँदा रहँदै उहाँले उहाँ काम गर्ने चिबा युनिभर्सिटीमा पढ्नको लागि मलाई सहयोग गर्नुभयो र मैले त्यहाँ गएर पढेँ। त्यसपछि त्यो रेजिडेन्सी पनि त्यहीँ गरेँ र मेरो पिएचडी पनि त्यहीँ नै हासिल गरेँ। त्यसकारण यो एउटा भनौँ न संयोगको कुरा हो। म कलेजो रोग डाक्टर हुनु एउटा संयोग थियो, त्यसपछि कलेजो रोग विशेषज्ञ हुनु अर्को एउटा संयोग हो।
कलेजो विभागमा धेरै जान नजाने कारण चाहिँ के रहेछ?
त्यो बेलामा मैले बुझेको चाहिँ कस्तो भने उहाँको आफ्नै एउटा तरिका, उहाँ चाहिँ एकदमै अब नलेजेबल मान्छे हो, एकोहोरो किसिमको एउटा कलेजो बाहेक अरू केही चिज नहेर्ने, प्र्याक्टिसमा त्यति ध्यान थिएन उहाँको र उहाँको चाहिँ तरिकाले गर्दाखेरि भनौँ न मान्छेलाई चित्त नबुझेको हुनसक्छ। र अर्को एउटा चाहिँ अनौठो कुरा के थियो भने कहिलेकाहीँ राउन्डमा जाँदाखेरि नेवारीमा पनि राउन्डमा कुरा हुन्थ्यो, कारण उहाँसँग एकजना काम गर्ने हुनुहुन्थ्यो, उहाँ त्यो बेलामा एचए, अहिले डाक्टर भइसक्नु भएको छ। उहाँ चाहिँ दुईजना राउन्डमा जाँदाखेरि नेवारीमा हुन्थ्यो। अब मलाई त म दिल्ली बजारको बासिन्दा भएकोले मलाई नेवारी पनि आउने, त्यसपछि मलाई खासै गाह्रो पनि भएन त्यहाँ भिज्नको लागि। र अब खै अरूको कारण त के थाहा छैन, तर त्यहाँ चाहिँ हतपत हुँदैन थियो। पहिला मभन्दा अगाडि पनि काम गरेको थिए, थुप्रैले काम गर्नुभएको थियो, तर म जाँदाखेरि खाली थियो र त्यो खाली ठाउँ मेरो लागि अब भनौँ न एउटा सौभाग्यको नै कुरा भयो कि खाली भएर म छिर्न पाएँ। त्यसपछि मलाई त्यहाँबाट कसैले पनि हटाउने कुरा पनि गर्दैन थियो। हुन त अब त्यहाँको वीरको राजनीतिले गर्दाखेरि मलाई त्यहाँबाट दुईचोटि हटाए, तर म फेरि आफ्नै कारणले गर्दाखेरि आफूले जितेर नै त्यो ठाउँमा बसेँ र आखिरमा मलाई यो ठाउँमा आउनु रहेछ र मैले त्यो बेलामा जित्न सफल भएको रहेछु।
मुद्दा सुद्धा नै पर्यो?
मुद्दा त होइन, तर त्यहाँ कस्तो भने डाक्टर सन्तोष मानलाई के अरे नरुचाउने डाइरेक्टर आउने बित्तिकै उहाँलाई दुःख दिनको लागि सारिदिने के अरू विभागमा। मलाई एकचोटि चाहिँ दुईचोटि मलाई इमर्जेन्सी विभागमा सारिदिएको थियो, तर मैले चाहिँ इमर्जेन्सी विभागमा काम गर्दा गर्दै उहाँहरूलाई यस्तो सिचुएसन बनाइदिएँ कि मलाई फर्काउनै पर्ने। जस्तै के भयो भने राति इमर्जेन्सीमा बस्दाखेरि सबैजना ड्युटीमा ठिक हुँदैन थिए। स्पेसल्ली त्यो सिटी स्क्यान गर्ने टेक्निसियन ड्युटीमा चाहिँ सधैँ त्यहाँ बस्दैन थियो। बिरामी आउने अनि त्यसपछि इमर्जेन्सीमा आएपछि त सबैलाई हतार हुन्छ, अनि हतार भइसकेपछि तोडफोड गरौँला पिटौँला जस्तो गर्ने, अब आफू त्यो बेला एकदमै जुनियर। अनि मैले चाहिँ डाइरेक्टर त्यो बेलामा जो हुनुहुन्थ्यो उहाँलाई फोन गरेर, हेर्नुहोस् अब सिटी स्क्यान गर्ने टेक्निसियन छैन, केस इमर्जेन्सी छ, तपाईँले बोलाइदिनुहुन्छ कि म छोडेर हिँडिदिउँ भनेर मैले तिनचोटि लगातार उहाँलाई फोन गरेपछि अनि उहाँ आफ्नो लाइनमा आउनुभयो र मलाई पुनः चाहिँ लिभर युनिटमै पठाइदिनु भयो। त्यस्तो भएको थियो।
इन्ट्रेस्टिङ। अब यो कलेजो सम्बन्धी रोगहरू कसरी कसरी लाग्छ, कस्ता कस्ता रोगहरू हुन्छन्, त्यहाँबाट अलि विषय प्रवेश गरौँ कि?
हजुर, अब कलेजो रोग सम्बन्धी थुप्रै रोगहरू छन्। यसमा चाहिँ अब सर्ने रोग, सरुवा रोगहरू पनि छन् र यसको आफ्नो इन्ट्रिन्सिक रोगहरू पनि छन्, कति जेनेटिक रोगहरू पनि छन्। अब सबैले बुझ्ने भाषामा चाहिँ अब जन्डिस हुँदाखेरि सबैभन्दा धेरै जन्डिस हुने कारण चाहिँ कलेजो रोग हुन्छ र हामी नेपालीहरूले जन्डिस भन्ने सिम्टम अथवा लक्षणलाई चाहिँ रोगको रूपमा बुझ्छौँ, त्यो चाहिँ गलत कुरा हो। तर सबैभन्दा कमन हाम्रो देशमा भाइरल हेपाटाइटिस भन्ने रोग छ, त्यो चाहिँ सबैभन्दा कमन रोग छ। भाइरल हेपाटाइटिसमा दुई किसिमको भाइरस हुन्छ, एउटा हेपाटोट्रोपिक भाइरस, एउटा नन हेपाटोट्रोपिक भाइरस। हेपाटोट्रोपिक भाइरस भनेको त्यस्तो भाइरस हो जसको चाहिँ एफिनिटी कलेजोसँग मात्रै हुन्छ अथवा उनीहरूले मुख्यतया कलेजोलाई असर गर्ने र अरू अङ्गहरूलाई कम असर गर्ने हुन्छ, त्यस्तोलाई हेपाटोट्रोपिक भाइरस हुन्छ भनिन्छ। त्यो हेपाटोट्रोपिक भाइरसमा hepatitis A, B, C, D, E। अब हामी कहाँ हेपाटाइटिस डी चाहिँ खासै देखिया छैन अहिलेसम्म। दुईचोटिको अनुसन्धानमा हामीले हेपाटाइटिस बी भएको बिरामीमा हेपाटाइटिस डी देखिन सक्छ। हामीले दुईचोटि हेऱ्यौँ, एकजना पनि हेपाटाइटिस डीको चाहिँ भेटिएन, अहिलेसम्म भेटेको छैन। त्यसकारण हेपाटाइटिस डी चाहिँ छैन। हेपाटाइटिस ए र ई चाहिँ यो पानीबाट सर्ने रोगहरू हो। पहिला आजभन्दा 10 वर्ष अगाडिसम्म चाहिँ यो अत्यधिक मात्रामा देखिन्थ्यो। हप्तामा केही नभए पनि तिन चारजना, तिन चारजना चाहिँ हेपाटाइटिस ए अथवा ईबाट चाहिँ सङ्क्रमित बिरामीहरू आउँथे। अब यो चाहिँ बिस्तारै यो हाम्रो पानी, खानेपानीको चाहिँ र ढलको यो अलि सुधार आएको कारणले गर्दाखेरि हेपाटाइटिस ए र ई को चाहिँ सङ्क्रमण अहिले कम हुन थालेको छ। अब अर्को चाहिँ हेपाटाइटिस बी र सी छ, यो चाहिँ एक अर्काबाट सर्ने रोग हो। हेपाटाइटिस बी र सी चाहिँ रगत जन्य पदार्थबाट सर्ने, त्यसपछि शारीरिक सम्पर्कबाट सर्ने र आमाबाट बच्चाहरूमा सर्ने, यसरी सर्ने चाहिँ यो भाइरल हेपाटाइटिस सबैभन्दा कमन रोगहरू हो। अब त्यसपछिको एकदमै कमन रोग भनेको अब तपाईँले सुन्नुभएको होला फ्याटी लिभर। फ्याटी लिभर भनेको कलेजोमा बोसो जम्नुलाई चाहिँ फ्याटी लिभर भन्छ। अब यति धेरैजनामा देखिन थालिसक्यो कि अब यो देखिनाले चाहिँ अब यो फ्याटी लिभर भनेको सबैको हुन्छ भन्ने एउटा गलत धारणा चाहिँ छ। अब पहिला पहिला विश्वभरि नै कलेजोको सिरोसिस भएर कलेजोको प्रत्यारोपण गर्नुपर्ने कुरामा चाहिँ सबभन्दा पहिला 1 नम्बरमा रक्सी, दोस्रो नम्बरमा भाइरस र तेस्रो नम्बरमा अरू रोगहरू मध्ये फ्याटी लिभर आउँथ्यो।
अनि सिरोसिस भनेको चाहिँ?
सिरोसिस भनेको चाहिँ कस्तो भने कुनै पनि लिभरको दीर्घकालीन रोग लागेर लिभर बिस्तारै लिभरको अवस्था चाहिँ नरम कलेजो बिस्तारै कडा हुँदै जाने अवस्थालाई चाहिँ कलेजोको सिरोसिस भनिन्छ। सिरोसिस भनेको चाहिँ एन्ड स्टेज लिभर डिजिज भयो। जस्तै कसैलाई हेपाटाइटिस बी छ, उपचार गरेन, सङ्क्रमण हुँदाहुँदै पछि अन्त्यमा गएर लिभर सिरोसिस हुन्छ। हेपाटाइटिस सीले पनि त्यस्तै गर्छ। कसै कसैमा चाहिँ रक्सीको कारणले, अत्यधिक रक्सी पिउने कारणले गर्दाखेरि कलेजोमा बिस्तारै फ्याटी लिभर हुन्छ। फ्याटी लिभर पछि एल्कोहोलिक स्टियाटोहेपाटाइटिस भन्ने हुन्छ, त्यसपछि लिभर सिरोसिस हुन्छ। भनेपछि कुनै पनि दीर्घकालीन रोगको अन्त्य भनेको लिभर सिरोसिस हुन्छ। लिभर सिरोसिस भनेको लिभर कडा हुनु हो। लिभर कडा भइसकेपछि लिभर फेल हुन्छ, लिभरले आफ्नो काम गर्न सक्दैन, अनि लिभरको प्रेसर बढी हुन्छ। प्रेसर बढ्नाले शरीरमा पानी जम्ने, त्यसपछि रगत बान्ता गर्ने, बेहोसीमा जाने अनेक कारणहरू हुन्छ र अन्तिममा लिभर फेल भएर बिरामीको चाहिँ प्रत्यारोपण गर्न सकिएन भने बिरामीको मृत्यु हुने गर्दछ। त्यसैले हामी कहाँ हुने अब प्रमुख रोगहरूमा एउटा भाइरल हेपाटाइटिस भयो, एउटा चाहिँ फ्याटी लिभर भयो। फ्याटी लिभर चाहिँ विशेष गरी अरू थुप्रै चिजहरूमा लागे पनि हाम्रो अहिले खानपानको चाहिँ र जीवनशैलीले गर्दाखेरि, व्यायाम कम, खाने बढी, जङ्क फुडहरूले गर्दाखेरि ओभरवेट हुँदाखेरि कलेजोमा बोसो जम्ने यो रोग छ। अझै पनि हाम्रो देशमा चाहिँ रक्सीको मात्रा अत्यधिक सेवन गर्नाले, लामो समयसम्म सेवन गर्नाले कलेजोको सिरोसिस हुने, यो तिनवटा चाहिँ प्रमुख छन्। त्यसबाहेक अर्को अब जस्तै भनौँ न, आफ्नो शरीरले कलेजोलाई चिन्न नसक्ने रोग अटोइम्युन हेपाटाइटिस भनिन्छ। अब वंशानुगत रोगमा हेमोक्रोमाटोसिस भनिन्छ, त्यसपछि विल्सन्स डिजिज भनिन्छ। यस्तो रोगहरू छन्। यस्तो रोगहरू चाहिँ कम देखिने भएकोले धेरै हुँदैन। पहिला अब म भर्खर भर्खर लिभर युनिटमा जोइन गर्दाखेरि त्यो बेलामा इन्फेक्सनको कारणले आइभिसी अब्स्ट्रक्सन भन्ने एउटा रोग चाहिँ खुबै देखिन्थ्यो। त्यो बेलामा चाहिँ डाक्टर सन्तोषमान श्रेष्ठले यसैमा चाहिँ विशेष ध्यान दिनुभएकोले कलेजो रोगको किताबमा उहाँको नाम आउँछ। तर अहिले कस्तो छ भन्दाखेरि यो बिस्तारै हाम्रो चाहिँ खानपान राम्रो हुनु, हाम्रो चाहिँ सरसफाइमा ध्यान दिनु, इन्फेक्सनको रेट कम हुनुले गर्दाखेरि त्यस्ता त्यस्ता इन्फेक्टिभ रोगहरू चाहिँ अहिले कम भइरहेका छन्। तर लाइफस्टाइल रोगहरू जस्तै यो रक्सीले बिगार्ने कलेजोको रोग, त्यसपछि फ्याटी लिभर, यो चाहिँ एकदम अत्यधिक मात्रामा बढेर आइरहेको छ।
मुटु रोग अन्य रोगहरूको तुलनामा कलेजोको अलिक कम हुने हो कि यहाँले बढ्या छ त भन्नुभयो, पहिलाभन्दा कलेजो सम्बन्धी रोगहरू चाहिँ बिरामीहरूको सङ्ख्या बढ्या छ त भन्नुभयो। अरू रोगहरूको तुलनामा जुन कमन हामी कुरा गर्छौँ, प्रेसर लगायत, थाइरोइड, प्रेसर लगायत, ग्यास्ट्रिक भनौँ नेपालीहरूको कमन रोग, त्योको तुलनामा यो कतिको अब अलिकति बढी छ यो छ र हाम्रो कुन स्टेजमा छौँ हामी?
ओके, अब यसमा के छ भने कलेजो रोगको बारेमा धेरै नसुनेको कारण कलेजो रोग विशेषज्ञको सङ्ख्या कम भएर पनि हुनसक्छ, एउटा प्रमुख कारण। किनभने हामी 13 जना छौँ अहिलेसम्म कलेजो रोगको विशेषज्ञ, जो कलेजो रोग सम्बन्धी मात्रै हेर्ने। अब अर्को कुरा चाहिँ कलेजो रोग जसको परिवारमा हुन्छ उहाँहरूलाई चाहिँ कलेजो रोग बारेमा एकदमै राम्रोसँग थाहा छ र बाहिर चाहिँ नआउने कारण चाहिँ धेरैजसो के हुनसक्छ भन्दाखेरि कलेजो रोगमा चाहिँ एक्युट डिजिजहरू, जस्तै अब मुटुको रोगमा अब हार्ट एट्याक भएर चाहिँ एकैचोटिमा मान्छे मर्ने हुन्छ होइन। त्यसपछि अब मुटु रोग विशेषज्ञको सङ्ख्या पनि धेरै छ मान्छेमा। अब यसको भनौँ न जनचेतना फैलाउने काम पनि त्यस्तै हिसाबमा भइरहेको हुनसक्छ। कमन डिजिज अब डायबिटिज एकदमै कमन कुरा हो, त्यसपछि दम एकदम कमन कुरा हो। यस्तो बाहेक अब यो कलेजो रोग नआएको अर्को एउटा चाहिँ कारण के छ भन्दा बाहिर नआएको कलेजो रोग लाग्दाखेरि हुने जुन जन्डिस छ त्यो जन्डिसलाई मानिसहरूले एउटा रोगको रूपमा लिन्छन् अनि यो रोगको उपचार चाहिँ डाक्टरले गर्न सक्दैन भनेर यो परम्परागत उपचार प्रविधि स्पेसली वैद्य कहाँ जाने गरेको पाइन्छ। त्यसकारण धेरैजना यो बिरामीहरू चाहिँ पहिला त्यस्तो ठाउँमा गएर जब उनीहरूको अवस्था बिग्रिन्छ तब हामी कहाँ आउने गर्दछन्।
यो तपाईँले कुरा उठाइहाल्नुभयो, जन्डिसको केसमा एकदमै अचुक चाहिँ आयुर्वेद नै हो र त्यो वैद्य कहाँ गएपछि ठिक हुन्छ भनेर थुप्रै ठिक भएको मान्छेहरू पनि देखिन्छन् नि, के हो कुरो?
अब यो कस्तो छ भने अब तपाईँलाई एउटा कुनै अप्ठ्यारो, जस्तै पेट दुख्यो, त्यो बेलामा तपाईँले तातो पानी, ज्वानो पानी खाएर तपाईँलाई पानी आराम भयो भने तपाईँले अर्को मान्छेलाई के भन्नुहुन्छ? बुझिस्, ज्वानो पानी खानुपर्छ, पेट दुखेको त रामबाण हो भन्ने, होइन? त्यस्तै यो जन्डिस हुने भन्ने कुरा चाहिँ के छ भने हामीले साधारण जुन आम जनतालाई बुझाउन सकेको छैनौँ अहिलेसम्म पनि कि जन्डिस भन्ने कुनै रोग हुँदैन। जन्डिस भनेको त लक्षण मात्रै हो, होइन? जस्तै रगतको एउटा रोग हुन्छ सेप्टिसेमिया, सेप्सिस भन्ने सुन्नुभएको होला, होइन? यो सेप्सिस भन्ने रोग जसमा मल्टी अर्ग्यान फेलियर भएर बिरामीको मृत्यु हुन्छ, त्यसमा पनि जन्डिस देखिन्छ। अब यो सेप्सिस भएको बिरामी, सेप्सिस भएर जन्डिस भएको बिरामी आयुर्वेदिक औषधि खान गयो भने 2 दिनमै नै मृत्यु हुन्छ। अब अर्को कुरा, पित्तको नलीमा ढुङ्गा भयो भने त्यसलाई पनि जन्डिस हुन्छ। अब तपाईँले मलाई भन्नुहोस्, कसरी चाहिँ यो आयुर्वेदले यो पित्तको नलीको ढुङ्गा निकाल्छ? योभन्दा अर्को कुरा, प्यानक्रियाजको क्यान्सरमा जन्डिस हुन्छ। अब तपाईँ मलाई कुनै ठाउँको इक्जाम्पल दिन सक्नुहुन्छ जसमा चाहिँ क्यान्सर आयुर्वेदिक औषधिले क्यान्सर निको गरेर जन्डिस निको भएको छ? छैन नि, होइन? यो हामीले नबुझेको कुरा मात्रै हो। अर्को नबुझेको कुरा के छ, तपाईँले पक्कै पनि सुन्नुभएको होला अथवा तपाईँले आफूले पनि घर परिवारमा प्र्याक्टिस गर्नुभयो होला कि जन्डिस भयो भने मुख बार्नुपर्छ, मासु खायो भने त मरिहाल्छ। हो, रक्सी खायो भने मर्न सक्छ, किन रोग लागेको मान्छेले रक्सी खायो भने त मर्न सक्छ, तर जन्डिस भएको मान्छेले मासु खाएर त कहिले पनि मर्दैन, बरु मासु खायो भने अझ राम्रो होला उसलाई, होइन? अर्को एउटा म सानो तपाईँलाई इक्जाम्पल दिन्छु यो जन्डिस र आयुर्वेदको। म क्लास 7 मा हुँदाखेरि मलाई जन्डिस देखिएछ, अनि सबैले मेरो आँखा पहेँलो देखेर मलाई आयुर्वेदिक औषधि गर्ने ठाउँमा आमाले लिएर जानुभएको थियो। त्यो तितो औषधि खाने र त्यसपछि मैले उसिनेको खानुपर्ने, मासु त्यस्तो मिठो लाग्ने मान्छेलाई मासु पटक्कै नदिने, त्यो वर्ष सकियो। त्यसपछि फेरि 8 क्लासको बेलामा पनि मलाई जन्डिस देखियो। फेरि पुनः त्यही उपचार, त्यही सुरु, 1 महिना 2 महिनासम्म बार्नु परेको याद छ। त्यसपछि 9 क्लासमा हुँदाखेरि पनि मलाई जन्डिस देखियो। मलाई लान खोज्दै हुनुहुन्थ्यो, मैले अह म जाँदिनँ। अब अहिले बुझ्दै आउँदाखेरि एक किसिमको एउटा रोग छ गिलबर्ट सिन्ड्रोम भन्ने, जसमा तनाव भएको बेलामा, धपेडी भएको बेलामा जन्डिस देखिने रहेछ। मलाई चाहिँ ठ्याक्कै त्यो जाँच अगाडि चाहिँ जन्डिस मेरो अलिकति बढ्ने रहेछ, किनभने पढाइको तनाव हुन्थ्यो, कक्षामा अब भनौँ न कहिले पनि फर्स्ट हुन सकिनँ, जहिले पनि सेकेन्ड हुन्थेँ। फर्स्ट हुन यसपालि सक्छु कि भनेर गजबको मेहनत गर्थेँ, तर हुन सकिनँ। तर त्यो तनावले गर्दाखेरि मेरो आँखा पहेँलो हुने रहेछ अनि निन्द्रा पुग्दैन थियो। त्यो अर्को एउटा प्रेसिपिटेटिङ फ्याक्टर हो गिलबर्ट सिन्ड्रोमको लागि। खान मन लाग्दैन थियो, वाकक आउँथ्यो त्यो टेन्सनले गर्दाखेरि। त्यसले गर्दाखेरि मेरो आँखामा पहेँलो देखिने र यो नबुझेर मलाई दुई दुईचोटि मैले त्यो तितो औषधि खाएर खाना बार्नु परेको छ। आखिरमा मेरो रोग त निको नहुने रहेछ उपचार नगरे पनि। यस्तो उपचार नगरे पनि हुने जुन रोग छ जसमा जन्डिस देखिन्छ, त्यस्तो मान्छेहरू चाहिँ आयुर्वेदमा गएपछि आयुर्वेदले ठिक पारेको हुने। र अर्को एउटा आयुर्वेदले ठिक कसरी पार्ने रहेछ भन्दाखेरि ठिक पारेको त होइन यो, जस्तै रक्सीको मात्रा धेरै खानेहरूमा जन्डिस देखिन्छ, अल्कोहोलिक हेपाटाइटिस भनिन्छ। अब त्यो मान्छे यदि कुनै आयुर्वेदमा गयो भने उसलाई पक्कै पनि खाना बार्न लगाउँछ। खाना बार्न लगाइसकेपछि रक्सी पनि परिहाल्छ र उसको रक्सी नखाएको कारणले राम्रो भएको हो।
तर एउटा छुट्टै डिबेट चाहिँ नि यो एलोप्याथी र आयुर्वेदमा गर्नुपर्ने देखियो होइन, त्यो छुट्टै डिबेट गरौँला। अहिलेलाई यसमा टुङ्ग्याउँदाखेरि भने मतलब कि आयुर्वेदको केही काम नै हुँदैन, त्यसको असरै हुँदैन भन्ने हो कि केही रोगहरूलाई चाहिँ हुन्छ केहीलाई हुँदैन भन्ने हो कि के हो त?
अब यस्तो छ, म आयुर्वेद पढेको मान्छे होइन, मलाई आयुर्वेदमा पक्का पनि जानकारी छँदै छैन। मलाई यति एउटा जानकारी छ, आयुर्वेद सबैभन्दा पुरानो विद्या हो यो मेडिसिनको क्षेत्रमा। तर हाम्रो देशमा यो आयुर्वेदको प्रपर अनुसन्धान, प्रपर युज, रिसर्चहरू नभएकोले यो चाहिँ अहिले ओझेलमा परेको छ। तर जुन विद्याले जन्डिसलाई चाहिँ लक्षण नभनिकन रोग भनेर उपचार गर्न खोज्छ, त्यो विद्यालाई मैले त विश्वास गर्न मिलेन। र म कहाँ आउने आधी जस्तो बिरामीहरू चाहिँ के हुन्छ, यो बिग्रेर होइन, रोग बिग्रेर अनि अप्ठ्यारो स्थितिमा परेपछि मात्रै आउनुहुन्छ। त्यसले गर्दाखेरि यो अरू रोगमा चाहिँ थाहा छैन, कलेजो रोगमा चाहिँ यो आयुर्वेदको खासै कुनै रोल छैन भन्ने मैले बुझ्दछु।
कुन कुन उमेर समूहकालाई बढी लाग्ने भन्ने छ कि त्यस्तो छैन कि सबै खानपानसँग नै मात्रै सम्बन्धित छ कि, अथवा धेरैजसो एडल्टहरूले, युवा होइन प्रौढहरूले बढी अब जीवनशैलीमा भनौँ न रक्सी खाने, अब जङ्क फुड त यङहरूले बढी खालान् होइन, त्यो कारणले हुने हो कि, यसमा पनि अलिकति स्पष्ट पारिदिनु न।
यो कलेजोको रोगले कुनै पनि उमेर समूहलाई यो छोड्दैन। जस्तै एकजना भर्खर जन्मेको बच्चामा पनि कलेजोको रोग देखिन सक्छ। जस्तै बच्चा जन्मिँदाखेरि यदि अब भनौँ हाम्रो धेरै ठाउँमा अझै पनि हस्पिटल डेलिभरी हुँदैन, यो सालनाल निकाल्दाखेरि काट्दाखेरि त्यसको इन्फेक्सन भयो भने, नाइटोको इन्फेक्सन भएर त्यसमा सानो बच्चामै कलेजोको रोग लाग्न सक्छ। कारण के भन्दाखेरि नाइटोबाट जाने एउटा रगतको नली ठ्याक्कै लिभरभित्र जान्छ, त्यो इन्फेक्सन अगाडि गएर कलेजोमा जाँदाखेरि कलेजो खराब हुने र त्यो आफै निको भएर पछि चाहिँ पोर्टल भेन थ्रोम्बोसिस भएर cavernomatous transformation of portal vein भनिन्छ, त्यो पछि गएर रोग देखिन्छ, त्यो हुनसक्छ। बच्चा जन्मिँदाखेरि यदि पित्तको नली राम्रोसँग डेभलप हुन सकेन भने त्यसलाई भन्छ बिलियरी एट्रेसिया। बिलियरी एट्रेसिया भन्दाखेरि यो पित्तको बग्न नपाएर त्यो बच्चा 4 महिनादेखि 6 महिनाको उमेरदेखि नै उसलाई रोग लाग्न सुरु हुन्छ र 1-2 वर्षको उमेरमा उसको कलेजो फेर्न सकिएन भने बच्चाको मृत्यु नै हुन्छ। कति कन्जेनाइटल रोगहरू हुन्छ भनेको बच्चा आमाबाट बच्चामा चाहिँ सर्ने रोगहरू, जस्तै अब वंशानुगत रोग भनौँ न, हेमोक्रोमाटोसिस भन्ने चाहिँ अलि एडल्टमा देखिन्छ, तर विल्सन्स डिजिज भन्ने त्यो चाहिँ बच्चादेखि नै देखिन्छ। र विल्सन्स डिजिज कुनै बेलामा यति धेरै हुनसक्छ कि तुरुन्तै यदि लिभर ट्रान्सप्लान्टेसन गर्न सकिएन भने चाहिँ त्यो बिरामीको मृत्यु हुनसक्छ। अब अलिकति ठुलो भइसकेपछि बच्चाहरू जब बाहिर निस्किन्छन्, त्यसमा अब हाम्रो देशमा हेपाटाइटिस ए भन्ने एकदम नै कमन छ, त्यो चाहिँ पानीबाट सर्ने। अलिकति ठुलो भएपछि हेपाटाइटिस ई पानीबाट सर्न सक्छ। अब बच्चादेखि नै यदि कोही मान्छे ओभर it गर्ने, जङ्क फुडहरू धेरै खाने, बच्चामै नै अचेल पेडियाट्रिक एज ग्रुपमा पनि फ्याटी लिभर देखिन थालेको छ। त्यसपछि अलिकति उमेर ठुलो भइसकेपछि हामी कहाँ सबैभन्दा ठुलो शत्रु भनेको रक्सी नै हो। त्यसैले कुनै पनि एज ग्रुपलाई यो लिभरको रोग लाग्न सक्छ र यो बच्चा हो यसको कलेजोको रोग हुन सक्दैन, यो बुढा मान्छे हो कलेजोको रोग हुन सक्दैन भन्ने चाहिँ छैन।
भूगोलको हिसाबले नि जस्तो सहर र गाउँको मान्छेमा सहरकोमा बढी लाग्ने गाउँमा कम, त्यस्तो केही छ कि?
यसमा चाहिँ अब यो भूगोलको हिसाबमै छ। जस्तै भनौँ न हाम्रो यो के अरे पहाडी जिल्ला जुन चाहिँ तिब्बतसँग जोडिएको छन्, त्यो ठाउँमा चाहिँ हेपाटाइटिस बी भएर कलेजोको रोग लाग्ने अत्यधिक छन्।
ए, के कारण त्यस्तो?
त्यसमा चाहिँ कस्तो भने एकजनाबाट अर्कोजनामा सर्ने यो रोग हो।
यो सरुवा रोग हो र?
सरुवा रोग हो। आमाले बच्चा जन्माउँदाखेरि 100 जना आमाले बच्चा चाहिँ जन्माउने हो भने 90 जनाको बच्चाहरूलाई यो सर्छ नै, होइन? र ठिक समयमा त्यसको पहिचान भएन भने उसलाई चाहिँ औषधि जन्मिने बित्तिकै औषधि गरेनौँ भने त्यो अवस्थामा हेपाटाइटिस बी लाग्छ। हेपाटाइटिस बीको सङ्क्रमण यदि चाहिँ लामो समयसम्म भयो भने यसले लिभर सिरोसिस, लिभर क्यान्सर गर्न सक्छ। कारण भौगोलिक हिसाबमा जस्तै हामी एक एक पाइला भन्ने संस्था चलाउँछौँ, त्यो संस्थाबाट हामी चाहिँ प्रत्येक वर्ष दुर्गम क्षेत्रमा क्याम्प जान्छौँ। त्यो बेलामा हामीले हेपाटाइटिस बी कुन ठाउँमा कति छ भनेर हेर्छौँ। त्यस अन्तर्गत हामीले सबैभन्दा बढी पाएको भनेको डोल्पा जिल्लामा चाहिँ करिब करिब 25 देखि 27% मानिसमा यो हेपाटाइटिस बी देखिन्छ। मनाङमा 15% देखिन्छ। भर्खरै हामी आयौँ उहाँबाट, यो सङ्खुवासभा जिल्लाको बोटखोलाबाट आयौँ, त्यहाँ पनि करिब करिब 13% मान्छेमा चाहिँ छ।
साधारणतया कुरा गर्दाखेरि सहरमा बढी जीवनशैली अलि आधुनिकताको कारणले अब रक्सीको सेवन धेरै, धुलो धुवाँ होइन, अब विषादीको प्रयोग तरकारीहरू फलफुलहरूमा, त्यो कारणले सहरमा चाहिँ बढी हुन्छ भन्नु होला भन्ने ठानेको थिएँ।
होइन, यो त यस्तो छ होइन नि, यसमा त यो कुरा आउँदै थिएँ भर्खर।
त्यस्तो होइन रहेछ।
हामीले एउटा भौगोलिकमा चाहिँ यो कारण यो ठाउँमा यस्तो छ भने अब अर्को सहर र गाउँको चाहिँ हिसाब गर्दाखेरि वास्तवमा हो, अब सहरको खानेकुरामा अलिकति अब अहिले मोडर्निजम बढी छ होइन, त्यसकारण हामी जङ्क फुडहरू बढी खान थालेका छौँ, हाम्रो व्यायाम पुग्दैन। अब हामी चाहिँ भनौँ न बिहान निस्किन खोज्दाखेरि पनि प्रदूषण धेरै भएको छ, ननिस्क भनेर सरकारले भनिदिन्छ, भनेपछि बिहानको व्यायाम रोकियो होइन। यस्तो कारणले गर्दा रक्सीको अत्यधिक सेवनले गर्दाखेरि डेफिनेटली यो यस प्रकारको रोगहरू फ्याटी लिभर र रक्सीले गर्ने रोग चाहिँ हाम्रो यो सहरमा बढी नै छ। तपाईँलाई एउटा म राम्रो इक्जाम्पल दिन्छु, हाम्रो अध्ययनको कुरा हो यो। मनाङ जिल्लामा हामीले अल्ट्रासाउन्ड गरेर कलेजोमा बोसो कति छ छैन भनेर हेऱ्यौँ। मनाङ जिल्लामा त्यहाँको व्यक्तिमा हेर्दा हामीले जतिजना हेऱ्यौँ त्यसमा चाहिँ करिब करिब 7%मा कलेजोमा बोसो देखियो। त्यसपछि हामीले अर्को एउटा अध्ययन के गर्यौँ भने मनाङबाट काठमाडौँ आएर बसिरहेका मनाङवासीहरूमा हामीले अल्ट्रासाउन्ड गरेर हेऱ्यौँ, करिब करिब 40% व्यक्तिमा फ्याटी लिभर देखियो। मनाङकै मान्छे हो, गाउँमा बस्ने मान्छेहरूको 7%, यहाँभन्दा 40%भन्दा बढी। भनेपछि यो त लाइफस्टाइलको डिजिज हो होइन। मनाङमा हावापानी स्वच्छ, त्यसपछि हिँडडुलहरू मजाले हुन्थ्यो होला, यहाँ आएपछि उहाँहरूको तौल बढ्न थाल्यो खानपानले गर्दाखेरि। भने त्यही फ्याटी लिभरको कुरा छ, उता कम थियो यहाँ बढ्यो। जनसङ्ख्या त त्यही हो नि, मनाङकै उहाँहरू आउने जानेहरू गरेकै पपुलेसन छानेर गरेको हो।
तपाईँले एक्सर्साइज भन्नुभयो, खास कति एक्सर्साइज गर्नुपर्ने हो मान्छेलाई, के के गर्नुपर्ने हो त्यो पनि अलिकति भनिदिनु।
ओके, फ्याटी लिभरमा औषधि प्रयोग गर्ने एकदमै कम छ र फ्याटी लिभरको उपचार एक नम्बर उपचार भनेकै तौल घटाउनु हो। हाम्रो बिएमआई यदि 25भन्दा माथि भयो भने, अझ हाम्रो यो साउथ एसियाको लागि त अझ बिएमआई अझ झारेर 23मा चाहिँ झारेको छ। यो बिएमआई भन्नाले के भन्ने बुझिन्छ भने मान्छेको हाइट अनुसार वेट हुनुपर्छ, त्यसको रेसियोलाई बिएमआई भन्छौँ। यो बिएमआई यदि चाहिँ 25भन्दा माथि भयो भने यो वेस्टर्न पपुलेसनमा पनि धेरै भनिन्छ होइन। जति बिएमआई बढ्दै गयो त्यति नै मानिसको चाहिँ कलेजोमा बोसोको मात्रा बढी देखिएको छ। त्यसकारण यो कलेजोको बोसोको चाहिँ हाम्रो उपचारको सिलसिलामा हामीले गर्नुपर्ने के हो, बिएमआई घटाउनु पर्यो। बिएमआई घटाउनलाई के गर्ने, हामीले खाना कम गर्नु पर्यो र एक्सर्साइज बढाउनु पर्यो। कति एक्सर्साइज गर्ने भन्दाखेरि हामी स्वस्थ रहनको लागि चाहिँ करिब करिब साधारण भाषामा भन्दाखेरि यदि कोही मान्छे दिनको चाहिँ 10,000 स्टेप्स चाहिँ गनेर, भनौँ न अचेल त स्मार्ट वाच आउँछ, स्मार्टफोन छ, त्यसबाट पनि क्यालकुलेट गर्न मिल्छ। हामी यदि 10,000 स्टेप्स पर डे हिँड्न सक्छौँ भने त्यो एकदम हेल्दी रहनलाई मद्दत गर्दछ। अर्को चाहिँ एक्सर्साइजको रूपमा करिब करिब 4 किलोमिटर 40 मिनटमा अथवा ब्रिस्क वाकिङ गर्ने हो भने पनि हुन्छ। एक्सर्साइजको अर्को एउटा भन्ने भन्दाखेरि हप्तामा करिब करिब हामी चाहिँ 50 घन्टा मिनिमम पनि 50 घन्टा हामी व्यायाम गर्न सक्छौँ भने त्यो पनि हामीलाई पुग्छ होइन। त्यसैले विभिन्न किसिमबाट यसलाई चाहिँ के अरे डिफाइन गर्न सकिन्छ।
जस्तो कतिपय आध्यात्मिक संस्थाहरूमा उनीहरू हिँड्नेमा भन्दा जस्तो तपाईँले ओशोमा भन्नु भने डाइनामिक गर्छ, त्यसमा चाहिँ मुटुको फोक्सोको अब त्यो श्वास प्रश्वासको धेरै एक्सर्साइज हुन्छ होइन, थकित हुन्छ मान्छे। अब कोही नृत्य गर्छन् कि हिँड्नै पर्ने हो कि अब अथवा चाहिँ नि उद्देश्य चाहिँ के हो, त्यो फ्याट घटाउनु हो कि यो मुटुको चाल धड्कन चाहिँ एकचोटि दिनमा सर्टेन टाइम एकदम बढाउनु पर्ने हो कि, खास कुरो चाहिँ के हो एक्सर्साइज?
खास कुरो के भन्दाखेरि सिधा हिसाब छ, तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो, पैसा थपिँदै जान्छ, पैसा झिक्नुभयो सकिँदै जान्छ। हामीले कति खान्छौँ त्यो चाहिँ ब्याङ्कमा पैसा राखेको भयो।
शरीरलाई खानुभयो भने थोरै एक्सर्साइज गरे भयो।
अफकोर्स, किनभने ब्यालेन्स गर्ने भनेको क्यालोरी ब्यालेन्स हो होइन। जति धेरै क्यालोरी खानुहुन्छ त्यति नै धेरै हाम्रो शरीरलाई चलाउनु पर्यो होइन। अनि जति चलायो त्यति नै चाहिँ हाम्रो शरीरको डिमान्ड बढ्दै जान्छ नि, होइन? अब हामीले क्यालोरी डेफिसिट भयो भने पक्कै पनि शरीरमा भएको कुराहरू जस्तै त्यही भएर त हो नि बोसोलाई बाल्ने हो। त्यसकारण गाडी नचलाउँ, पेट्रोल नबालौँ, शरीरको बोसो बालौँ भन्ने प्रिन्सिपल त्यही नै हो। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले यो बुझ्ने तरिकामा नि फरक छ। कसैलाई व्यायाम गर्नु भन्यो भने, मैले भन्यो भने उहाँहरूले के भन्नुहुन्छ भने पसिना निकाल्ने हो भन्नुहुन्छ। खास वास्तवमा पसिना निकाल्ने र ननिकाल्नेसँग सम्बन्ध भएन। ज्याकेट लाएर हिँड्नुहोस् गर्मीमा, पसिना त्यसै निस्किन्छ, के अरे यसमा दौडिनै पर्दैन, ज्याकेट लाएर बसे मात्रै पनि भयो, पसिना निकालेर हुँदैन। मानिसको चाहिँ एक्सर्साइज गर्दाखेरि कति एक्सर्साइज पुगेको छ छैन भनेको उसको हार्ट रेट, उसको बेसलाइन हार्ट रेट कति छ, त्यसपछि कति बढाउने भन्ने हुन्छ, होइन?
कति हो हुनुपर्ने?
अब हाम्रो चाहिँ साधारणतया हुने भनेको 60देखि 90 चाहिँ हाम्रो एभरेज भनौँ न रेन्ज भयो। भनेपछि हामीले एक्सर्साइज गर्दाखेरि त्यो नृत्य किन नहोस्, होइन, हिँड्ने किन नहोस्, हामीले चाहिँ डम्बेलहरू किन नउचालौँ, होइन, यस्तो उचाल्दाखेरि जे गर्दाखेरि पनि हाम्रो हार्ट रेट चाहिँ 90भन्दा माथि, 90 र 100को बिचमा हामीले हाम्रो मुटुको चाललाई राख्न सक्यौँ भने त्यो चाहिँ एक्सर्साइज भएको। अब फेरि भनौँ न मुटुको चाल बढ्दैमा पनि भएन, अघि पसिनाको कुरा जस्तै मान्छे जस्तै डराएको बेलामा 100 पुग्छ हार्ट रेट, तर त्यो बेलामा उसको एक्सर्साइज चाहिँ भएन। भनेपछि शरीरलाई चलाएर शरीरलाई चलेपछि जुन हाम्रो मुटुको चाल बढ्छ त्यो नै इन्डिकेटर हो कि हाम्रो चाहिँ एक्सर्साइज कतिको सफल भएको छ छैन भनेर हेर्ने।
यो महिलाहरू प्राय धेरैजसो अब आजकल त आधुनिक महिलाहरू एक्सर्साइज पनि गर्नुहुन्छ। अब धेरैजसो हाउसवाइफहरू अथवा अरू कतिपय महिलाहरू अफिसै काम गर्ने पनि एक्सर्साइजको लागि टाइम दिएको पुरुषको तुलनामा कमै देख्छु म, होइन? तर तथ्याङ्कहरूले पनि के देखाएको छ भने पुरुषहरूको तुलनामा महिलाहरू धेरै बाँच्नुहुन्छ, उहाँहरू बढी हेल्दी हुनुहुन्छ, उहाँहरू हिँडेको देखिँदैन तर हेल्दी बढी हुनुहुन्छ। त्यसको how come?
यसमा चाहिँ के हुनसक्छ भने अब जुन पुरुषहरू बाहिर भनौँ न के अरे निस्किने बढी, त्यसपछि चुरोट रक्सी सेवनहरू पनि अब महिलाको तुलनामा चाहिँ पुरुषको बढी छ, त्यो कारणले हुनसक्छ। अर्को कुरा चाहिँ फिजिकल एक्टिभिटीमा एक्सर्साइज मात्रै नभएर उहाँहरूको घरको कामबाट नै कति फुर्सद नहुनेहरू हुनुहुन्छ नि, होइन? एक्टिभिटी, फिजिकल एक्टिभिटी चाहिँ धेरै हुन्छ, त्यस कारणले गर्दाखेरि पनि हुनसक्छ।
होइन, हिँड्नै पर्छ भन्ने
छैन, मतलब आफ्नो शरीरलाई बिएमआई मेन्टेन गर्नु पर्यो र स्वस्थ खानु पर्यो।
अब यो रक्सीको कुरा पनि उठाउनु भएको थियो यहाँले। अब नेपाल जस्तो देश जहाँ पर क्यापिटा मदिरा उपभोग चाहिँ नि यो साउथ एसियामै हाइएस्ट भन्छ, होइन? त्यो हिसाबले कुरा गर्दाखेरि जस्तो खानै नहुने हो कि सर्टेन लिमिटमा खाए हुने हो कि के हो यो कुरा?
कुरा राम्रो कुरा ल्याउनु भयो, यो खास वास्तवमा आउनुपर्ने कुरा पनि हो। अब यस्तो छ है, डाक्टरले कुनै पनि बिरामीलाई अथवा कुनै पनि व्यक्तिलाई रक्सी खाऊ भनेर भन्न मिल्दैन भन्ने कुरा पनि होइन।
तपाईँ खानुहुन्छ खानुहुन्न?
मैले खान्न भनेर भन्न मिल्दैन।
हजुर।
तर आफ्नो भनौँ न कहिलेकाहीँ खाने हो, लास्ट कहिले खाएको बिर्सिने गरिकन खाने हो, सामाजिक यस्तो बेलामा खाने हो, तर मातेर खाएको रेकर्ड, सोसियल ड्रिङ्कर हो, मातेर खाएको रेकर्ड छैन। एउटा रक्सीको नराम्रो कुरा के छ भन्दाखेरि यसको सेफ लिमिट भन्ने नै छैन कि कति खायो भने म धेरै सोध्छन् साथीहरूले, जिस्केर सोध्छन्, कति सिनियरहरूले चाहिँ ल भन् भनेर नै सोध्छन् कि कतिसम्म खायो भने म स्वस्थ रहन सक्छु, होइन? अब रक्सीको सेफ लिमिट भन्ने हुँदैन।
होइन, यो मैले सरी फर इन्टरप्सन, जस्तो गिरिजा प्रसाद कोइरालाले हरेक दिन 60 ml scotch खानुहुन्थ्यो, सत्यमोहन जोशीले कति 102 वर्ष कति बाँच्नुभयो, उहाँले पनि हरेक दिन खानुहुन्थ्यो भन्छ। अनि त्यस्ता थुप्रै उदाहरण। अब खाने मान्छेहरूको चाहिँ त्यो आफ्नो ऱ्यासनलाइज गर्नलाई होला कि अथवा के होला, थुप्रै उदाहरण छन्।
अनि यसको होइन, यसको आन्सर मसँग छ, साइन्टिफिक आन्सर नै छ। यसमा के हुन्छ भने रक्सीले कसलाई खराब गर्छ कसलाई खराब गर्दैन त्यो पुरपुरोमा लेखेर आएको हुन्छ। अर्थात् 100 जनाले रक्सी खाने इक्वल अमाउन्ट तपाईँ र मैले नि दिनको एक एक क्वार्टर रक्सी खायौँ, तपाईँलाई हुनसक्छ कि मलाई हुनसक्छ, हाम्रो पुरपुरोमा जे जिनले जे लेखेर ल्याएको छ त्यसमा अनुसार हुन्छ। त्यसैले 100 जनाले रक्सी पिउँदाखेरि कलेजोको रोग लाग्ने 20 जनालाई मात्रै हो। त्यस कारण सत्यमोहन जोशी चाहिँ 80 जनामा पर्नुभयो, त्यो 20 जनामा पर्नु भएन, होइन? आज भर्खर मैले एकजना के अरे बिरामी बिहान मात्रै हेर्दाखेरि 28 वर्षको उमेरमा रक्सीको कारणले कलेजोमा सिरोसिस भइसक्यो, होइन? उसले सोद्धाखेरि उसले चाहिँ 15 वर्षको उमेरमा पहिलो रक्सी खाएको, पछि गएर अलि धेरै खान थालेको, भनेपछि उसको 13 वर्षमै उसको लिभर सिरोसिस भइसक्यो, होइन? अब सत्यमोहन जोशीले जति पिउनु भयो त्यतिमा त ऊ त के अरे एउटा भनौँ न सानोतिनो स्विमिङ पुलै बन्थ्यो होला त्यसो भए तपाईँको हिसाबमा, होइन? तर यो जेनेटिक फ्याक्टर्सहरू छन्, अरू इन्भाइरोमेन्टल फ्याक्टर्सहरू छन्, डायटरी फ्याक्टरहरू छन्, त्यसले गर्दाखेरि एकदम त्यो हो।
व्यक्तिको जिनको कुरा छ।
त्यसकारण मुख्य कुरा
कसैलाई थोरै खाए पनि धेरै इम्प्याक्ट, कसैलाई धेरै खाए पनि ठिकै इम्प्याक्ट, यस्तो पनि होला होइन?
एक्ज्याक्टली कसले खाने र कसले नखाने भन्दाखेरि जसको कलेजोलाई रक्सीले खाएको छ त्यसले खान छुनै पनि भएन कलेजोको हिसाबमा, होइन?
हजुर हजुर।
रक्सीले वास्तवमा फेरि असर नगर्ने कुनै पनि अङ्ग छैन, कुनै पनि अङ्गलाई छोड्दैन यसले।
ए सबै अङ्गलाई असर गर्छ।
मुटु, कलेजो, फोक्सो, इन्टेस्टाइन। रक्सीको कारणले कलेजोको क्यान्सर भन्दा इसोफेगसको क्यान्सर बढी हुन्छ, कोलोनको क्यान्सर बढी हुन्छ।
अब यो रक्सीमा पनि धेरै छन् होइन, बियर छ, वाइन छ, हार्ड हुस्कीहरू छ, हाम्रो स्थानीय डोमेस्टिक मदिराहरू छ, त्यसमा पनि यो चाहिँ अलि योभन्दा बेटर भन्ने छ कि?
हजुर। यसमा कस्तो हुन्छ भने रक्सीको नामहरू किन फरक छ भन्दाखेरि कुन कुराबाट रक्सी बनाउँछ। जस्तै बियर भनेको माल्टबाट बनाउँछ, वाइन भनेको फ्रुट्सबाट बनाउँछ, होइन? विस्की चामलबाट पनि बन्छ, अरू अन्नबाट पनि बन्छ, जौबाट पनि बन्छ।
जौबाट पनि भन्छ।
सिङ्गल मल्ट भनेपछि अझै खुब फेमस पपुलर छ, होइन? अब यो कुन सब्सटेन्सबाट बनाउने, कुन तरिका, फर्मेन्टेसन हो कि डिस्टिलेसन हो, र त्यसमा रक्सीको पर्सेन्टेज कति छ त्यो अनुसार यसको नाम हुन्छ। जस्तै बियर भनेको जौबाट बनाउँछ, यसमा चाहिँ 5 देखि 10% रक्सी हुन्छ। खास वास्तवमा एल्कोहलको पर्सेन्टेज चाहिँ 6 भन्दा मुनि हुनुपर्ने हो बियरमा, तर अचेलका रक्सीहरूमा चाहिँ 8 देखि 10 पनि राख्न सुरु गरेछ।
प्रिमियरहरूमा 4.5-5% छ।
एक्ज्याक्टली। अब वाइन भन्ने बित्तिकै त्यसमा 10 देखि 15% हो, होइन?
हुस्कीमा 42% हुन्छ
हजुर। विस्की भनेको 40 देखि 70% हो।
सम्म हुन्छ।
त्यसकारण त्यो बनाउने सब्सटेन्स अनुसार हुन्छ। अब बियरलाई, वाइनलाई नेपालमा सफ्ट ड्रिङ्क भनेर धेरैले भन्छन्, तर त्यो गलत धारणा हो। कुन चाहिँ सफ्ट ड्रिङ्क भन्दाखेरि कुनै पनि पेय पदार्थ जसमा रक्सीको पर्सेन्टेज 0 छ त्यो चाहिँ सफ्ट ड्रिङ्क हो। रक्सी 1% पनि भयो भने त्यो रक्सी नै एल्कोहोलिक बेभरेज।
जस्तो यहाँ यो के इनर्जी ड्रिङ्क भनेर आएछन्, त्यसमा पनि 1% हुँदो रहेछ। त्यो पनि रक्सीकै क्याटेगोरीमा पर्यो होइन खास त?
0बाट माथि आउने बित्तिकै त्यो रक्सीमै, जस्तो अहिले एप्पल साइडर खुब चाहिँ के अरे मान्छेहरूले एप्पल साइडर भनेर खान्छन्, होइन?
आउँछ, खान्छन्।
4% चाहिँ एल्कोहल हुन्छ, त्यो पनि रक्सी नै हो। अब तपाईँले आफूले विचार गर्नुहोस् कि हामीले भन्छ म त बियर मात्रै खाने, मलाई किन यस्तो भयो, म त हार्ड ड्रिङ्क खाँदै खाँदिनँ, हुस्की खानेलाई भएको छैन भन्नुहुन्छ। तर विचार गर्नुहोस्,
कन्जम्सन धेरै हुन्छ नि त बियर।
बियर खानेले यत्रो ग्लासमा खान्छ, वाइन खानेले यत्रो, विस्की यत्रो।
हुस्की चाहिँ यति
अब बियरमा 5.5%, वाइनमा 10 देखि 15, त्यसमा 40% भनेपछि कम खाँदाखेरि पनि क्वान्टिटी जति जान्छ, इथेनोल भन्छ नि, जसले बिगार्छ त्यसलाई इथेनोल भन्छन्, एल्कोहल हो, त्यो त शरीरमा बढी गयो नि, होइन?
त्यो अनुसार गयो।
त्यसकारण यसको मात्राले डिसाइड गर्छ, यसको कुनै टाइपले चाहिँ डिसाइड गर्दैन। त्यसैले रक्सी कसले खानुहुन्छ र हुँदैन भन्ने जुन तपाईँको प्रश्न छ, जसलाई बिगारेको छ त्यसले छुनै हुँदैन, जसलाई बिगारेको छैन उसले सोसियल ड्रिङ्क गर्न सक्छ। तर डेली ड्रिङ्किङ एकदमै डेन्जरस हो। जसले डेली ड्रिङ्क गर्छ उसलाई चाहिँ खराब हुने सम्भावना बढी हुन्छ। कारण के भन्दाखेरि कलेजो यस्तो एउटा अङ्ग हो जुन चाहिँ पलाउँछ। तपाईँले पुराणमा सुन्नुभयो होला नि, कुनै बेलामा प्रोमिथियस भन्ने, अब यो अङ्ग्रेजीमा साहित्यमा पनि छ र नेपाली पुराणहरूमा पनि छ कि गिद्धले आएर कलेजो खान्छ, भोलिपल्ट हेर्दाखेरि कलेजो जस्ताको तस्तै।
छ छ छ।
त्यो एउटा चाहिँ सुरुदेखि नै कलेजोको रिजेनेरेटिभ पावर एकदमै राम्रो थियो भन्ने सन्देश हो कि हो। त्यसकारण यदि तपाईँले रक्सी खाने बानी भएको मान्छेलाई दिने सल्लाह चाहिँ छ तपाईँबाट भने कसरी दिनु पर्यो? खाना चाहिँ खाऊ, रक्सीले तिमीलाई खाएको भन्ने सङ्केत पाउन साथ छोड। एउटा कुरा त्यो भयो। अर्को कुरा, डेली ड्रिङ्किङ गर्ने हुँदैन। 2 दिन ड्रिङ्क गरेर 2 दिन ग्याप गऱ्यो भने के हुन्छ, त्यो चाहिँ रिजेनेरेट हुन पायो नि। त्यसैले सकेसम्म नपिउनु राम्रो हो, किनभने पिएर खासै वास्तवमा राम्रो हुने होइन, होइन? तर अब कस्तो छ भने हाम्रो अब समाजमा संस्कृतिले पनि, जस्तै नेवार संस्कृतिमा पूजा गर्दाखेरि प्रयोग हुन्छ। अब त्यसले खासै बिगार्दैन, किनभने त्यति त्यो मात्राले बिगार्ने होइन। अब यो धेरैको खाने बानी किन लागेको छ भन्दाखेरि एउटा संस्कृतिको नाममा चाहिँ अब खाने खाँदा खाँदै चाहिँ बानी लागिहाल्यो। अर्को कुरा जस्तै अब म ताप्लेजुङको एउटा क्याम्पमा गएको थिएँ, त्यहाँ चाहिँ फाक्तलुङ गाविसमा हामीले एउटा क्याम्प गरेको थियौँ। त्यहाँ जाँदाखेरि के भन्नुभयो भने एकजना बच्चालाई हेरेको थिएँ मैले, अनि सबै कुरा भइसकेपछि डाक्टर साहब यो खाना चाहिँ के बार्नुपर्छ? अनि मैले खाना बच्चालाई त के बार्नु पर्दैन, उसको रोग भने यो हो, यसमा खाना बार्ने होइन, खाना दिनुहोस्। अनि रक्सी नि।
उसको लागि सामान्य कमन
म त छक्क परेँ, यो त बच्चालाई नै रक्सी, हामी त राति रक्सी खुवाएर सुताउने हो भन्नुहुन्छ।
ओहो, ओ my God,
होइन? त्यसकारण अब त्यो एरियामा त्यस्तो ठाउँमा चाहिँ कलेजोको रोग एकदमै धेरै देखिन्छ कि, किनभने अब हामीले जेनेटिक कुरा गऱ्यौँ नि अघि, कसलाई खराब हुन्छ कसलाई खराब हुँदैन थाहा छैन, तर बच्चादेखि नै खाने बानी लागेपछि उसले ठुलो भएर त उसलाई कसैले रोक्दैन, खाइहाल्छ, होइन?
अब एउटा प्रश्न के हो भने यो कलेजो सम्बन्धी रोग चाहिँ अन्य देशहरूको तुलनामा, संसारको कुरा गरौँ अथवा साउथ एसियाको कुरा गरौँ, हाम्रो देशको बढी हो कि घटी हो र के कारणले हो?
अब यसमा तुलनात्मक त्यस्तो अध्ययन त केही भएको छैन, तर अब थुप्रै नै छन्। हरेक दिन ओपिडी चाहिँ खचाखच हुन्छ, हेर्न सरकारी अस्पतालको ओपिडी खचाखच नै हुन्छ, हेर्न भ्याइँदैन। कहिलेकाहीँ भोलिपल्ट आऊ भनेर बोलाउनु पर्ने हुनसक्छ। यकिन ठ्याक्कै यति पर्सेन्टमा यो कलेजोको रोग यस्तो खालको छ भन्ने हामीले अध्ययन गर्न भ्याइसकेका छैनौँ, तर प्रशस्त छन्, होइन? र धेरै ठाउँमा
भने बाहिर अरू देशभन्दा हाम्रोमा बढी हो कि घटी हो भन्ने प्रश्न।
अनि फेरि यस्तो हुन्छ, कलेजोमा लाग्ने रोगको प्रकारहरू हुन्छ नि, होइन? जस्तै अब हेपाटाइटिस बीको कुरा गर्ने हो भने अघि मैले भनेको ठाउँमा चाहिँ धेरै छ, तर काठमाडौँमा त हेपाटाइटिस बी कम छ। सारा देशको चाहिँ जनसङ्ख्याको हिसाब गर्ने हो भने अब प्रत्येक 1000 जनामा एकजना पाइन्छ। डोल्पामा गयो भने प्रत्येक 4 जनामा एकजनामा पाइन्छ।
त्यस्तो ऱ्याम्पेन्ट,
त्यति ऱ्याम्पेन्ट छ। त्यसकारण यो हाम्रो देशको चाहिँ भित्रभित्र फरक छ भने त्यसकारण अरू देशसँग हाम्रो तुलना चाहिँ कलेजो रोग एज अ होल भनेर निकै नै गाह्रो छ तुलना गर्न। तर अब यो हामी कहाँ हुने कारण चाहिँ जुन छ नि, अब रक्सी र यो फ्याटी लिभर यसले बिस्तारै चाहिँ जित्दै आउँछ र यो चाहिँ पछि गएर सबैभन्दा धेरै देखिने यो हुनसक्छ।
कलेजो रोगको अरू रोग भन्नु अरू अङ्गहरू, शरीरको अरू अङ्गहरूसँगको सम्बन्ध चाहिँ कस्तो हो र एउटाले गर्दा अर्कोलाई अब कलेजोको रोग छ त्यस कारण मुटुको अथवा यसको कारणले त्यो हुने, यस्तो कुराहरू चाहिँ के छ?
एकदम राम्रो प्रश्न गर्नुभयो। वास्तवमा कस्तो भने म कहाँ कोही बिरामी फ्याटी लिभर लिएर आउँदाखेरि अरूलाई त हेर्न सजिलो लाग्ला, मलाई त एकदमै गाह्रो लाग्छ। किनभने यो रोगमा मैले नि उपचारभन्दा बढी चाहिँ बुझाउन जरुरी हुन्छ। जस्तै फ्याटी लिभर एकजनालाई छ भने त्यो मान्छेमा लिभरको कारणले मृत्यु हुने चान्सेस भन्दा मुटुको कारणले मृत्यु हुने चान्सेस बढी हुन्छ।
ए, किन ब्लक हुन्छ उसको नसामा?
अब यो कस्तो भने एउटा मेटाबोलिक सिन्ड्रोम भन्ने हुन्छ। त्यो मेटाबोलिक सिन्ड्रोममा चाहिँ हाई ब्लड प्रेसर, डायबिटिज अनि हाई कोलेस्टेरोल यो सबै फ्याटी लिभरसँग सम्बन्धित हुन्छ। त्यसैले फ्याटी लिभरमा सुरुको दिनहरूमा कसैको मृत्यु हुन्छ भने उसको चाहिँ मुटु र heart attack, high blood pressure, high blood प्रेसरको कारणले स्ट्रोक हुने चान्सेस चाहिँ बढी हुन्छ, होइन? त्यो बाहेक अब यस्तो यो फ्याटी लिभर भएको बिरामीहरूमा चाहिँ अन्य अङ्गको क्यान्सरहरूको सम्भावना पनि बढेर आउँछ। अनि फ्याटी लिभर भएको मान्छेमा अल्टिमेटली आइदर उसलाई diabetes or high blood pressure केही समयमा हुन्छ नै यदि कन्ट्रोल गरेन भने। त्यसैले अब यो कस्तो भने कलेजोको रोग आउँदाखेरि हामीले होलिस्टिक अप्रोच गर्नुपर्छ, अर्थात् सबै कुराहरूलाई सम्झाउनु पर्ने हुन्छ। अब कलेजोको चाहिँ लिभर सिरोसिस भइसकेपछि यसको असर अब पेटमा पानी जम्मा हुन्छ। पेटमा पानी जम्मा हुने बित्तिकै शरीरमा रगतै कम हुन्छ, हेमोग्लोबिन कम हुन्छ। हेमोग्लोबिन कम हुने बित्तिकै के हुन्छ, मान्छेलाई अलिकति हिँडडुल गर्दाखेरि पनि गाह्रो हुने, सास फेर्न गाह्रो हुने हुन्छ। पेटमा पानी जम्मा भइसकेपछि किडनीमा असर हुन्छ। अब ब्लड प्रेसर कम हुन्छ, मुटुमा असर हुन्छ।
त्यसकारण अनि त्यसपछि कलेजोले यदि राम्रोसँग काम गर्न सकेन भने कलेजोले जुन शरीरको टक्सिनहरूलाई मेटाबोलाइज गर्छ त्यो सक्दैन, त्यसको असर दिमागमा पर्न सक्छ, मान्छे बेहोस हुन सक्छ। त्यसकारण कलेजोको असर चाहिँ शरीरको सम्पूर्ण अङ्गमै हुन्छ, एउटा मात्रै कलेजो बिरामी हुँदा कलेजो मात्रै चाहिँ असर पर्दैन।
काजु बदाम पिस्ताहरू खान्छौँ, अहिले पनि खाने चलन छ कतिजनाले होइन। अनि गाईको घिउ राम्रो भनेर घिउ खाने पनि चलन छ। तेलहरूको पनि विभिन्न कुरा आउँछ, यो ठिक यो बेठिक, तोरीको राम्रो अथवा तोरी खानु हुँदैन। यो विषयमा नि अलिकति केही भनिदिनु न।
ओभरअल के हुन्छ भने अब खानेकुरामा मेनली हामीलाई चाहिने कुराहरू भनेको कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, त्यसपछि फाइबरहरू चाहिन्छ। अनि त्यसपछि ट्रेस एलिमेन्ट भनेको चाहिँ विभिन्न किसिमको चाहिँ अब सोडियम, पोटासियम, क्याल्सियम, म्याग्नेसियम यिनीहरू चाहिँ चाहिन्छ। डिफाइन छ यो कुरा यति खाने भनेर हैन। जस्तै हामीले कार्बोहाइड्रेट, प्रोटिन, फ्याटको चाहिँ एउटा रेसियो मिलाएर खानुपर्छ। चिल्लो धेरै खाने हो भने चाहिँ चिल्लोमा बढी क्यालोरी हुन्छ, प्रोटिन र कार्बोहाइड्रेटमा क्यालोरी बराबर हुन्छ, तर कार्बोहाइड्रेट चाहिँ के हुन्छ, इजिली डाइजेस्टिबल हुन्छ। कार्बोहाइड्रेट भनौँ न, भात धेरै खायो भने चाँडै डाइजेस्ट हुन्छ, चाँडै भोक लाग्छ। तर चिल्लो धेरै भएको चिज खानुहोस्, डाइजेस्ट हुन टाइम लाग्छ, भोक पनि ढिलो लाग्छ। त्यसकारण खानेकुरा खाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो मिलाएर खान जरुरी छ। कार्बोहाइड्रेटको मात्रा बढी खानाले चाहिँ त्यो इजिली डाइजेस्ट हुने भएकोले इजिली स्टोर पनि हुन्छ कि क्यालोरी धेरै खायौँ। त्यसैले चाहिँ अब स्पेसली फ्याटी लिभरको केसमा तपाईँले भन्नुभयो भने कार्बोहाइड्रेटको चाहिँ मात्रा लो गर्नुपर्ने हुन्छ। ओभरअल लिभरको रोगको हिसाबमा हेर्ने भने हामी लिभरको सिरोसिस भएको बिरामीहरूलाई हाई प्रोटिन डायट खानुहोस् भन्छौँ हैन। एउटा अब इन्ट्रेस्टिङ कुरा के हुन्छ भने जन्डिस लिएर आउँदाखेरि मान्छेले हाम्रो देशमा बुझाइ के छ, मासु त छुनै हुन्न भन्छ। तर एउटा रोग छ एल्कोहोलिक हेपाटाइटिस, रक्सीको अत्यधिक सेवनले गर्दाखेरि कलेजो बिग्रेर जन्डिस हुने रोग छ, त्यसलाई भन्छ एल्कोहोलिक हेपाटाइटिस। एल्कोहोलिक हेपाटाइटिस भएको कुनै बिरामी आउनुभयो भने हाम्रो सल्लाह के हुन्छ, मासु मजाले खानुहोस्। रक्सी खाएर मान्छेलाई जब बिरामी भएको हुन्छ उसको मसल मासहरू चाहिँ लस भइसकेको हुन्छ, मसलले पनि कति कलेजोको काम गर्छ। त्यसकारण चाहिँ यो कलेजोको सिरोसिस लागेको मान्छे, त्यसपछि एल्कोहोलिक हेपाटाइटिस भएको मान्छेलाई चाहिँ जति तौल छ त्यसको 2 गुणा, 1.5 गुणादेखि 2 गुणा चाहिँ त्यति मात्रामा प्रोटिन, जस्तै कोही 50 केजी छ भने अवस्था हेरिकन 75 ग्रामदेखि 100 ग्रामसँग प्रोटिन, अब राम्रो प्रोटिनको सोर्स भनेको मासु हो, त्यति खानुहोस् भन्छौँ होइन।
त्यसकारण मान्छेले के खाने?
मासु नखाने मान्छेले चाहिँ प्रोटिनको अरू सोर्स भनेको गेडागुडी, दुध दहीमा चाहिँ प्रशस्त प्रोटिन हुन्छ र अन्डाको सेतो भाग, यो चाहिँ मिलाएर खानुपर्ने हुन्छ। भेजिटेरियनहरूमा वास्तवमा चाहिँ अलिकति यो उपचार गर्दाखेरि चाहिँ हामीलाई प्रोटिन खुवाउन निकै गाह्रो हुन्छ। त्यसकारण हामीले कहिलेकाहीँ सप्लिमेन्ट प्रोटिनहरू पनि, जुन आर्टिफिसियल प्रोटिन सप्लिमेन्टहरू हुन्छ, त्यो पनि खुवाउने गर्दछौँ।
अमिनो एसिडहरू के के?
हजुर, एमिनो एसिड पाउँछ, रेडिमेड प्रोटिनहरू पाउँछ, त्यो प्रोटिन चाहिँ खुवाउने गरेका छौँ। किनभने अब मासु खाने मान्छेहरूमा चाहिँ प्रोटिनको कमी त्यति हुँदैन जति चाहिँ भेजिटेरियनहरूमा हुन्छ।
यो liver cirrhosis, fatty liver, hepatitis विभिन्न छ, ABCD के के भन्नुभयो, त्यसमा चाहिँ नि के के फरक हो र बिरामीले यो कुरा कसरी बुझ्ने, कि जरुरी छैन बिरामीले बुझ्नलाई?
यो बिरामीलाई बुझ्न जरुरी छैन। हेपाटाइटिस भन्नाले के हुन्छ भने कलेजोको जुन सेल्सहरू हुन्छ, हेपाटोसाइट भन्छ, त्यसमा इन्फ्लामेसन भयो भने त्यसलाई हेपाटाइटिस भन्छ। रक्सीले गर्ने अल्कोहोलिक हेपाटाइटिस, भाइरसले गर्ने भाइरल हेपाटाइटिस, त्यसपछि अब यदि अटोइम्युन हेपाटाइटिस भनेको आफ्नै अब भनौँ न शरीरले कलेजो चिन्न नसक्ने त्यो अटोइम्युन हेपाटाइटिस भयो होइन। त्यसकारण हेपाटाइटिस भनेको चाहिँ कलेजोलाई असर गर्ने चिज भयो, त्यो चाहिँ विभिन्न अब फ्याटले गर्ने स्टियाटो हेपाटाइटिस भयो। हेपाटाइटिस भनेर बुझ्ने जरुरी होइन, हामीले बुझ्ने चाहिँ जरुरी, बिरामीले बुझ्ने जरुरी के छ भन्दाखेरि जुन रोग लागेको हो त्यो रोगमा चाहिँ स्पेसली के खान पर्छ। बिरामीले सोध्नुहुन्छ डाक्टर साहब के खाना के खाना खाने भनेर सोध्नुहुन्न, खाना के के बार्ने भनेर सोध्ने गर्छौँ। त्यो चाहिँ गलत हो। खाना के के खाने भनेर, किनभने खाइसकेपछि चाहिँ हाई क्यालोरी हुन्छ, न्युट्रिसन हाई हुन्छ, रोगसँग लड्न सकिन्छ। त्यसैले खाना खाएर जित्नुपर्छ रोगमा, खाना बारेर होइन।
खाना बार्ने भनेको कस्तो? जस्तै सुगर भएको बिरामीले चिनी खानु भएन, मिठाई खानु भएन, बार्ने भनेको त्यो हो।
प्रोटिन धेरै भयो भने अर्को रोग ल्याउँछ। अब धेरै खाँदाखेरि पनि फ्याट बढ्ने, लिभरमा फ्याट बढ्ने, मुटुलाई समस्या हुने। अब यो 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 ब्यालेन्स यो कसरी बुझ्ने सामान्य मान्छे?
अब मैले त यसमा चाहिँ एकदमै बाटो कायदा अपनाउँछु। मैले बुझाउन सक्ने बिरामीलाई म बुझाउने कोसिस गर्छु, जसमा खानेकुराको खासै रोल हुँदैन, उहाँहरूलाई त्यति धेरै कुरै गर्नु परेन। तर जो बिरामीलाई चाहिँ खाना एकदमै मिलाउनु पर्ने हुन्छ, म त बिरामीलाई डाइटिसियनसँग सल्लाहको लागि प्रेसक्राइब गर्छु। त्यो मेरो प्रेसक्रिप्सन चाहिँ कस्तो हुन्छ, यो बिरामीलाई उहाँको यति तौल छ, त्यसकारण यति क्यालोरी चाहिँ को खाना डिभाइस गर्नुहोस्, त्यो क्यालोरीमा चाहिँ यति फ्याट, यति प्रोटिन, यति कार्बोहाइड्रेट हुनुपर्छ र उहाँहरूलाई कसैलाई नुन कम दिनुपर्ने हुन्छ, कसैलाई पानी कम दिनुपर्ने हुन्छ, यति यति गरेर दिनुहोस् भनेर मैले चाहिँ डाइटिसियनलाई इन्स्ट्रक्सन दिन्छु। उहाँहरूले डाइटिसियनसँग सल्लाह लिँदाखेरि सबैभन्दा बेस्ट हुन्छ, किनभने कति कुराहरू हामीलाई भन्दा बढी डाइटिसियनलाई थाहा हुन्छ, किनभने उहाँहरूको कामै त्यही हो नि, होइन? जस्तै मैले रोग बुझ्छु, उहाँहरूले खानेकुरा बुझ्नुहुन्छ नि, होइन? त्यसैले हजुर, म चाहिँ के गर्छु भने मेरो डाइटिसियन चाहिँ सँग म बेला बेलामा महिनामा एकचोटि जस्तो भेट्छु, ताकि बिरामीले उहाँहरूसँग कन्सल्ट गरिसकेपछि बिरामीको प्रतिक्रिया के छ, मेरो कुरा कतिको बुझ्नु भएको छ, र अनि म बिरामीलाई सोध्छु तपाईँले डाइटिसियनसँग सल्लाह गरेपछि तपाईँलाई कतिको फाइदा भएको छ कि छैन।
स्पेसलाइजेसन भयो
अधिकांशले भन्नुहुन्छ पैसा खर्च गरे अनुसार फाइदा भएको छ। यसमा पैसा पर्ने भएकोले कतिजना भयो म आफै खाना मिलाउँछु भन्नुहुन्छ, तर त्यो गलत हो।
नेपालमा यो डाइटिसियनहरूको त्यति सुनिँदैन भनौँ न, त्यति उहाँहरूको सल्लाह लिने चलन छ जस्तो मैले चाहिँ थाहा पाएको छैन। थोरै हुनुहुन्छ होला अलि हाई क्लासको, जसले तपाईँहरू जस्तो डक्टरहरूको सङ्गतमा अथवा होइन थाहा छ उहाँहरूले गर्नुहोला। त्यो कतिको छ डाइटिसियनहरूलाई साँच्चीकै सल्लाह लिन जाने अनि उहाँहरूले भने सल्लाह अनुसार मान्ने त्यस्ता डाइटिसियनहरू हुनुहुन्छ नेपालमा?
डाइटिसियन त हुनुहुन्छ, न्युट्रिसनिस्टहरू डाइटिसियनहरू हुनुहुन्छ, तर चाहिँ कस्तो भने धेरैजना डाक्टरले सल्लाह पनि दिँदैनन् जानको लागि। स्पेसल्ली मैले देखेकोमा चाहिँ यो कलेजो रोगमा हामीहरू, त्यसपछि अनि डायबिटिजमा चाहिँ के अरे जुन डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूले चाहिँ डाइटिसियनलाई सल्लाह गरेको उहाँहरूको प्रेसक्रिप्सन देख्छु। तर एज अ होल चाहिँ, एज अ होल इन जेनरल यो एकदमै तपाईँले भनेको जस्तै खास मानिसमा त्यति चेतना छैन र मैले जानुस् भन्दा भन्दै पनि नजानेहरू छ, होइन, हामी मिलाउँछौँ भन्नेहरू छन्।
भनेको हामी सामान्य मान्छे जो कुनै रोगको अब त्यस्तो देखिया छैन भने ऊ पनि जानु जरुरी हुन्छ डाइटिसियनका?
यदि तपाईँको बिएमआई कन्ट्रोलमा छैन भने, तपाईँले आफूले चाहिँ एक्सर्साइज र खानेकुराको तारतम्य मिलाउन सक्नु भएको छैन भने त्यो त जानु नै बेस हुन्छ। किनभने हामीले नि वास्तवमा खाना ठिकसँग खाएर धेरै रोगबाट बच्न सक्छौँ र शरीरलाई चाहिँ रोगबाट जोगाउन सक्छौँ।
कलेजो कसरी बिग्रिन्छ भन्ने कुरा त अघि हामीले गऱ्यौँ होइन। अब सुरक्षा कसरी गर्ने भन्दा पनि खानपानको कुराहरू यो सबै कुराहरू आयो। अब केही औषधिको साइड इफेक्टले पनि कलेजो बिग्रिन्छ भनिन्छ, अब कस्तो कस्तो औषधिले त्यस्तो हुन्छ, के हुन्छ?
यो पनि एकदमै राम्रो क्वेसन गर्नुभयो। कुनै पनि कुरा यस्तो छैन कि जसको साइड इफेक्ट नहोस्। जस्तै पानी, त्यसको पनि साइड इफेक्ट छ। मुटुको रोग भएको मान्छेले, कार्डियक फेलियर भएको मान्छेले पानी खायो भने तुरुन्तै अप्ठ्यारो, सास फेर्न गाह्रो भएर अप्ठ्यारो हुनसक्छ। त्यसकारण कुनै पनि औषधिको चाहिँ इफेक्ट सँगसँगै साइड इफेक्ट त्यसले आफूले बोकेर नै लिएर आएको हुन्छ। थुप्रै औषधिहरू छन् जसको साइड इफेक्ट्सहरू छन् र त्यो साइड इफेक्टहरू लिभरमा पर्छ। हाम्रो देशमा कलेजो रोग विशेषज्ञको हिसाबले मैले सबैभन्दा बढी देखेको चाहिँ औषधिको साइड इफेक्ट देखेर कलेजो बिग्रिने भनेको चाहिँ आयुर्वेदिक औषधिको कारणले हो। यसलाई कुनै पनि औषधिले यदि कलेजो खराब भन्छ भने त्यसलाई ड्रग इन्ड्युस लिभर इन्जुरी भन्छ, DILI भन्छ। अब हाम्रो देश र इभन इन्डिया, बङ्गलादेश, पाकिस्तान खुबै यो हर्बल मेडिसिन जानेर नजानेर अनि त्यसपछि आफैले पनि लहरा पहराहरू खाने चलन छ। त्यसले गर्दाखेरि यो यसको स्पेसल, हजुर, स्पेसल एउटा टर्म नै आइसक्यो, HILI भनेको हर्बल मेडिसिन इन्ड्युस अथवा हर्ब्स इन्ड्युस लिभर इन्जुरी।
लहरा पहरा।
लहरा पहरा, हजुर। यो चाहिँ एक नम्बर कारण चाहिँ त्यो छ। अनि अर्को कारण मध्येमा टिबीको औषधि एकदमै कमन, जस्तै 100 जनाले टिबीको औषधि खाँदाखेरि करिब करिब 40देखि 50%लाई लिभरमा असर गरिरहेको हुन्छ। थुप्रै औषधिहरू छन् जसले चाहिँ यो कलेजोमा खराबी गर्न सक्छ। जस्तै अब एउटा मेथोट्रेक्सेट भन्ने औषधि छ, विभिन्न बाथ रोगहरूमा प्रयोग हुन्छ, त्यसले गर्दाखेरि कलेजो बिग्रिरहेको हुन्छ। अब फङ्गल इन्फेक्सनमा प्रयोग हुने औषधिहरू छन्, त्यसले गर्दाखेरि हुन्छ। इभन अब भनौँ एकदम कमन एन्टिबायोटिक छ एउटा एमोक्सी क्ल्याब भन्ने, एउटा क्ल्याभुनेट र एमोक्सिसिलिनको कम्बिनेसन, त्यसले पनि गर्न सक्छ। त्यसकारण थुप्रै औषधिहरू छन् जसले चाहिँ कलेजो खराब गर्न सक्छ र त्यो चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ।
कलेजोको स्वास्थ्य अवस्था चाहिँ कसरी बुझ्ने? जस्तो ल्याब टेस्ट नै गर्नुपर्छ कि व्यक्ति आफैले पनि समस्या बढेको अनुभव गर्न सक्छ कि? जस्तो अब आजकल त अनेक health checkup, master health checkup भन्ने चलन छ होइन, अरू केसमा चाहिँ प्रेसरको केसमा अरूमा गर्ने चलन छ, कलेजोको पनि त्यस्तो हुन्छ कि यो यसमा के गर्ने?
अब यसमा के छ भने कसैको घर परिवारमा कलेजो रोगको बिरामी, दीर्घकालीन बिरामी हुनुहुन्छ भने त्यो घर परिवारले पक्कै पनि एकचोटि कलेजोको, आफ्नो कलेजो कस्तो छ भनेर जचाउनु जरुरी छ।
त्यो के गर्नुपर्छ? त्यो ब्लडबाटै चेक गर्ने हो कि तपाईँ जस्तो डाक्टर कहाँ जानुपर्छ?
यसमा चाहिँ के छ भने अब आफैले चेक गरेर खासै बुझिँदैन, तर डाक्टर कहाँ त जानु पर्यो। म कहीँ नै विशेषज्ञ कहीँ आउनुपर्छ भन्ने छैन, सामान्य एमबिबिएस डाक्टर साहब कहाँ गएर पनि त्यसको सल्लाह लिन सकिन्छ। अब लक्षणहरू नभइकन कलेजो रोग हुने धेरै छन् है। कारण के छ भने कलेजो हाम्रो शरीरमा भगवान्ले एकदमै धेरै दिनुभएको छ। मैले मेरो कलेजो आधी नै काटेर दान दिएँ भने मलाई के पनि हुँदैन, अर्को फेरि पलाउँछ। त्यसकारण हजुर।
रक्तदान जस्तै हो।
अब त्यसकारण के छ भने कलेजोको त्यस्तो क्यापासिटी भएको कारणले कलेजो धेरै बिग्रिसक्दाखेरि पनि कसैलाई थाहा नहुन सक्छ। त्यसैले कसैको भनौँ न घर परिवारमा कलेजो रोग बिरामी भएको छन् भने, त्यसपछि रक्सी पिउने बानी छ भने, मोटो धेरै हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ कलेजोको जाँच गर्नु जरुरी छ। यसमा डाक्टरले जाँच गर्ने बाहेक रगतको जाँचमा स्पेसल्ली लिभर फङ्सन टेस्ट भन्ने हुन्छ, त्यो गरिन्छ। अरू यो सँगसँगै अरू टेस्टहरू पनि छन्। त्यसपछि अनि अल्ट्रासाउन्ड, जसलाई चलन चल्तीमा भिडियो एक्सरे, यति दुईवटा चिज गर्दाखेरि चाहिँ कलेजोको सामान्य अवस्था चाहिँ थाहा हुन्छ। त्यसपछि चाहिँ त्यसमा खराबी देखियो भने अनि स्पेसलिस्टको जरुरत हुन्छ।
यो कलेजो रोगका चाहिँ प्रारम्भिक लक्षणहरू कस्ता कस्ता हुन्छन् र रोग बढ्दै जाँदा थप कस्ता लक्षण देखिन्छन्, त्यो पनि?
अब यसो थुप्रै रोगहरू हुन सक्छन्। कलेजोको रोगहरू धेरै बिग्रिसकेको, इभन लिभर सिरोसिस भइसकेको रोगमा पनि कुनै पनि लक्षण नआइकन भित्रभित्रै खराब भइरहेको हुनसक्छ। एसिम्टोमेटिकहरू थुप्रै छन् होइन। सबभन्दा कमनेस्ट भनेको चाहिँ थकाइ लाग्ने, त्यसपछि जन्डिस देखिने, यो चाहिँ कमनेस्ट लक्षणहरूमध्ये पर्छ। त्यसपछि लिभर भएको ठाउँ जुन दाहिनेपट्टि करङको तल्लो भागमा अप्ठ्यारोपन हुन सक्ने, यो पनि अर्को लक्षण हो। त्यसपछि अलिकति बिस्तारै एडभान्स हुँदै गइसकेपछि चाहिँ मान्छेको खुट्टा सुन्निँदै जाने, हातखुट्टा सुन्निने, पेट फुल्ने, पेटमा पानी जम्मा हुने, त्यसपछि रगत बान्ता गर्ने, कालो दिशा हुने, बेहोसीमा जाने, यिनीहरू चाहिँ पछि अन्तिम स्टेजका लक्षणहरू हुन्। तर लक्षणको हिसाबमा यो कलेजोको रोग भनेर छुट्याउनलाई चाहिँ गाह्रो हुन्छ। लक्षण सहित अब भनौँ न जाँचको रिपोर्टहरू हेर्दाखेरि कलेजोको रोग छ भन्ने बुझ्न चाहिँ सजिलै हुन्छ।
अनि अब कतिसम्म बिग्रिएको कलेजोको चाहिँ सुधार हुनसक्छ, गर्न सकिन्छ, अनि कतिसम्म बिग्रियो भने चाहिँ प्रत्यारोपणै गर्नुपर्ने हुन्छ?
बिरामीले कलेजोको डाक्टरलाई सोध्ने एउटा कमन क्वेसन मध्ये एउटा हो, डाक्टर साहब मेरो लिभर कति पर्सेन्ट ठिक छ अथवा कति पर्सेन्ट खराब छ? यो चाहिँ कुनै पर्सेन्टेजमा हिसाब गर्न सकिने कुरा होइन, होइन। यसमा विभिन्न स्कोरिङ सिस्टमहरू हुन्छ कि जस्तै विभिन्न रोग अनुसार स्कोरिङ सिस्टमहरू हुन्छ। हामीले त्यो स्कोरिङ सिस्टमहरू एप्लाई गरेर यो बिरामीको कलेजो यति खराब र उति खराब भनेर बिरामीलाई सम्झाउने गर्छौँ। साधारणतया अब भनौँ न एक्युट लिभर फेलियर भनेको कुनै पनि लिभरको रोग नभएको मान्छेलाई एक्कासी कलेजो रोग लागेर लिभर फेल हुनेलाई एक्युट लिभर फेलियर भन्छ। त्यसलाई प्रत्यारोपणमा जानुपर्ने सम्भावना सबैभन्दा बढी हुन्छ। त्यसपछि क्रोनिक लिभर फेलियर भनेको लिभर सिरोसिस भएर बिस्तारै चाहिँ कलेजोले काम गर्न सकेन भने त्यसलाई क्रोनिक लिभर फेलियर भन्छौँ। त्यो अवस्थामा चाहिँ एउटा सबैभन्दा हामीले प्रयोग गर्ने भने चाहिँ मेल्ड स्कोर भन्ने हुन्छ। त्यो मेल्ड स्कोरमा चाहिँ यदि कसैको स्कोर 20 भन्दा माथि रहिरह्यो भने अब ल तपाईँको कलेजोले काम गर्न छोड्यो, अब चाहिँ प्रत्यारोपणतिर लाग्नुहोस् भनेर भन्छौँ। त्यसैले यसमा चाहिँ पर्सेन्टेज वाइज होइन, यति र उति होइन कि बिरामीको अवस्था, बिरामीको लक्षण र विभिन्न स्कोर सिस्टम प्रयोग गरेर कलेजोको प्रत्यारोपणतिर जानुपर्ने नपर्ने छुट्याउँछौँ।
यो लिभर फ्याट भन्ने चाहिँ घटाउनै सकिँदैन पनि भन्छन्, यसको खास वास्तविकता के हो?
यदि लिभरमा फ्याट चाहिँ बिस्तारै क्रमिक रूपमा बिस्तारै बढ्दै गएको छ भने त्यसलाई हटाउन गाह्रो हुन्छ। जस्तै म कलेजो रोग विशेषज्ञ भए पनि मैले मेरो कलेजोको बोसो हटाउन सकिनँ, कारण मैले सानोमा म एकदमै दुब्लो मान्छे थिएँ। त्यसपछि मलाई सबैले सिङ्गुटे सिङ्गुटे भन्दा भन्दै सुन्दा सुन्दै वाक्क लागेर त्यसपछि एकदम धेरै खानु पऱ्यो, मोटाउनु पऱ्यो भनेर खाएको, त्यसको दोष अहिलेसम्म मैले बोकिरहेको छु। मसँग फ्याटी लिभर भएको मलाई थाहा भएको 30 वर्ष प्लस भइसक्यो होइन। त्यसकारण तर अस्ति भर्खर एकजना बिरामीको इक्जाम्पल म अरू बिरामीलाई दिन्छु। 86 केजीको बिरामी हुनुहुन्थ्यो, उहाँको कलेजोमा बोसो लिएर निकै आत्तिएर आउनुभएको हो। त्यसपछि 6 महिनामा उहाँलाई मैले डाइटिसियनको सल्लाह लिन भने, उहाँलाई मोटिभेट गरेँ एक्सर्साइज गर्नको लागि। 6 महिनापछि उहाँ आउनुभयो 66 केजी, 20 केजी, ठ्याक्कै 20 केजी घट्यो 6 महिनामा, उहाँको लिभरबाट बोसो हरायो। भनेपछि उहाँको त्यो चाहिँ छोटो समयको लागि बोसो जम्मा भएको रहेछ, त्यो चाहिँ निस्क्यो। निस्किँदै ननिस्किने होइन, निस्किन्छ, तर धेरै लामो समयसम्म कलेजोमा पालिरहेको बोसोलाई निकाल्न चाहिँ गाह्रो छ। तर भनौँ न, ग्रेडमा चाहिँ अल्ट्रासाउन्ड गर्दाखेरि ग्रेड 1, 2, 3 भनेर हुन्छ। ग्रेड 3बाट 2मा आउने, 2बाट 1मा आउने, त्यस्तो चाहिँ हुनसक्छ। बोसोको मात्रा घट्न सक्छ, तर हराएर जाने सम्भावना चाहिँ कम हुन्छ।
हजुर। अब यो व्रत बस्नु पनि कलेजोको लागि राम्रो हो भनिन्छ हो?
अब व्रत बस्नु भनेर 24 घन्टा नखानु चाहिँ ठिक होइन, तर अचेल जुन अब मोडिफाइड व्रत छ नि, इन्टरमिडिएट फास्टिङ, त्यो चाहिँ अहिले कलेजोको कुनै कुनै अवस्था, स्पेसल्ली यो भनौँ न फ्याटी लिभरमा चाहिँ हामीले प्र्याक्टिस गरिरहेछौँ, जसले चाहिँ गर्न सक्नुहुन्छ, फाइदा नै भएको देखिएको छ। इन्टरमिडिएट फास्टिङले फ्याटी लिभरलाई चाहिँ सुधार ल्याउँछ।
अघि हामीले खानाको पिउनेको धेरै कुरा गऱ्यौँ, तैपनि स्पेसल्ली त्यस्तो भन्नु पऱ्यो भने कस्तो खानाले चाहिँ कलेजो बिग्रिन्छ, कस्तो खानाले सुध्रिन्छ भनेको अघिको कुरा हो कि त्यसमा थप केही कुरा छ?
यो एकदम कमन बिरामी हो, बिरामीले सोध्ने नै हो के खायो भने कलेजो बलियो हुन्छ, यो बिरामीको कमन क्वेसन हो।
त्यसमा चाहिँ मैले सुनेको चाहिँ अब जसले मासु खान्छ कलेजो खायो भने कलेजोलाई मद्दत गर्छ भन्ने पनि सुनेको छु।
यस्तो सोध्नुहुन्छ बिरामीलाई मासु खानुहोस् भन्यो भने कलेजो खाने भनेर सोध्नुहुन्छ। अनि मैले चाहिँ हाँसो गरेर भन्छु, त्यसपछि तपाईँको आँखा बिग्रियो भने खसीको आँखा खाने हो र भनेर चाहिँ के अरे जोक गर्छु। त्यस्तो कुरा होइन। यसको मेन क्रक्स भनेको कहाँनिर छ भन्दाखेरि तपाईँले ब्यालेन्स डाइट खानुहोस्, स्वास्थ्य मेन्टेन गर्नुहोस्, बिएमआई मेन्टेन गर्नुहोस्, त्यो नै बलियो राम्रो कलेजोको चाहिँ मेन आधार भनेको त्यही हो। ब्यालेन्स फुड हो, केही पनि स्पेसल फुड कुनै एउटा कुरा खाएर अथवा अर्को कुरा खाएर हुने होइन। ब्यालेन्स डाइट खानु पर्यो, नियमित एक्सर्साइज र डायट चाहिँ मिलायो भने कलेजो राम्रो हुन्छ।
अब यो नेपालमा कलेजो सम्बन्धी रोगहरू विभिन्न मध्ये अब ठिक पार्न सबै नेपालमै चाहिने सम्भव छ कि होइन, केही चाहिँ यहाँ उपचार हुँदैन, बाहिर जानुपर्ने भन्ने छ? त्यस्तो छ भने अब होइन यो सुविधा थप्यो भने हुन्छ, अथवा यो कानुन छैन त्यस कारण गर्नु सकिएन, यसमा सुधार गरे, यस्ता केही कुराहरू छन् कि?
अब मैले जुन बेलामा कलेजो विभागमा काम गरेँ त्यो बेलामा चाहिँ धेरै कुराको लागि बाहिर जानु पर्थ्यो, धेरै टेस्टहरू यहाँ हुँदैन थियो। अब करिब करिब 95देखि 95% टेस्टहरू नेपालमै हुन्छन्। अनि त्यसपछि अहिले कलेजोको रोग थाहा पाउनको लागि हामी जुन कलेजोको बायोप्सी गर्छौँ त्यो बायोप्सी पनि राम्रोसँग पढिदिने डाक्टर साहबहरू हामीलाई सहयोग गर्ने पनि भेट्न सकेका छौँ। र त्यसपछि अब इमेजिङ डायग्नोसिसमा पनि धेरै नै सुधार भइसकेको छ र अब अहिले केही समयमा नेपालमा कलेजो प्रत्यारोपण पनि हुन थालिसकेको छ। त्यसकारण एकदमै कम रोगको लागि चाहिँ बाहिर विदेश पठाउनु पर्ने हुन्छ। त्यसमा कुनै कुनै रोगहरू बुझ्न अलिक गाह्रो छ, जस्तै कलेजो के कारणले सिरोसिस भयो बुझ्न नसकिने अवस्थाहरू छन्, बेला बेलामा आउँछन्। त्यस्तो बेलामा चाहिँ हामी बाहिर पठाउँछौँ, अन्यथा अहिले चाहिँ बाहिर पठाउने प्रतिशत एकदम नै कम भइसक्यो।
अनि त्यो 5% कुन कुन चिजहरू हो जहाँ जुन नेपालमा उपचार हुँदैन?
उपचार नहुने त हेर्नुहोस् है, अब कस्तो भने कलेजोको अल्टिमेट उपचार भनेको चाहिँ अब कलेजो प्रत्यारोपण हो, त्यो पनि हुन थालिसक्यो होइन। तर हामी कहाँ यहाँ समस्या के छ भन्दाखेरि कति रोगको औषधिहरू हामीलाई थाहा छ तर भन्ने बित्तिकै पाइँदैन।
ए।
त्यो औषधि विभिन्न कारणवश यहाँ आइरहेको छैन।
भने कारण के?
यो
डिस्ट्रिब्युटरहरूको
होइन, सरकारी नियम कानुनहरूले गर्दाखेरि हो। अब यसमा चाहिँ के छ भने अब धेरै यहाँ फेरि अरूलाई अरूको खुट्टा तान्ने जस्तो हुन्छ होइन। अचम्मको कुरा के छ भने हेपाटाइटिस बी सङ्क्रमित महिलाबाट जन्मेका बच्चाहरूलाई बचाउनलाई इम्युनोग्लोबुलिन भन्ने एउटा लगाउनु पर्छ, मस्ट हो त्यो। त्यो औषधि नेपालमा रेजिस्टर्ड छैन। पहिला चाहिँ हेपाटाइटिस सी 9 वर्षभन्दा अगाडि निकै महँगो उपचार प्रविधिमा पर्थ्यो र यसको साइड इफेक्ट्सहरू पनि धेरै हुन्थ्यो। एकजनालाई उपचार गर्दाखेरि करिब करिब 12 लाखबाट सुरु गरेर पछि घट्दा घट्दा 3 लाख रुपियाँमा एकजनाको उपचार गर्दाखेरि 3 लाख रुपियाँ खर्च हुन्थ्यो। त्यसपछि खाने औषधि आयो। त्यो खाने औषधि आउने सिलसिलामा अनि डिडिएको चक्कर मैले पनि काटेँ उहाँहरूलाई सहयोग गर्नको लागि। र हुँदा हुँदा के भयो भने त्यो औषधि मगाउने सिलसिलामा मलाई मेरो अख्तियारमा उजुरी परेर मैले बयान दिन जानु परेको थियो।
ओहो।
खाइन पाई छालाको टोपी लाई भन्छ नि।
भनेपछि कानुनमा के सुधार गर्नुपर्ने रहेछ? त्यो औषधि ल्याउन पाउनु पर्यो भनेर सुधार हुनु पर्यो।
यसमा चाहिँ के हुन्छ भने अब स्वास्थ्य मन्त्रालय, डिडिए, डाक्टर यो तिनटाको राम्रोसँग समन्वय हुनुपर्छ। डिडिएमा चाहिँ डाक्टरको कुनै डाक्टरहरूको त्यहाँ कुनै पद छ जस्तो लाग्दैन।
यस्तो किन भएको त? यो चाहिँ बाहिर जो कम्पनीहरूले यहाँ सप्लाई गर्छन् तिनीहरूले सप्लाई गर्न सक्थे होला। यो तस्करहरूले चाहिँ नि सम्बन्धित मान्छेहरूलाई चाहिँ इन्फ्लुएन्स गरेर नआएको हो अथवा क्वान्टिटी थोरै भएर नआएको हो, के कारणले होला त?
लोभी पापी धेरै भएर हो।
ए।
अरू के भने यसको सर्ट आन्सर लोभी पापी धेरै, सबैलाई चाहिँ चाँडो धनी हुनु छ, सजिलोसँग पैसा कमाउनु छ, चोर
सरकारलाई मतलब भएन, डिडिएलाई मतलब भएन,
छैन, उसलाई मतलबै छैन। अब कोही मान्छे डिडिएकै मान्छेको चाहिँ के अरे आफन्तलाई पर्यो भने चाहिँ थाहा हुन्छ कि उहाँहरूलाई, नत्र भनौँ न हेपाटाइटिस सीको उपचार गर्दाखेरि राइबाभेरिन भन्ने औषधि चाहिन्छ, त्यो औषधि बजारमा पाइन्छ तर कसैले चाहिँ लिगल्ली ल्याउन पाउँदैन। गर्ने के?
भनेपछि नेपालमा कलेजोको बिरामीहरूको उपचारको अवस्था धेरै राम्रो भइसकेको छ। यहाँ अस्पतालहरूको प्राविधिक रूपमा र क्षमताको हिसाबले, डरको हिसाबले पनि अब हामी अलमोस्ट बाहिरको एट पार भइसक्यौँ भन्ने नै बुझ्दा हुन्छ नि त।
अलमोस्ट एट पार त अलि भएको छैन होला, किनभने अब विभिन्न किसिमको चाहिँ उपकरणहरूको अभाव त छँदैछ। अब बाहिर जति राम्रो छ, जस्तै भनौँ न अब इन्डियामा अहिले चाहिँ रोबोटिक डोनर सर्जरी भन्नाले सानो प्वाल पारेर रोबोटले चाहिँ कलेजो निकाल्छ, अझ नेपालमा छैन, ठुलो स्कार हुन्छ। त्यसले गर्दाखेरि कतिजना दिन चाहनेहरू पनि हिचकिचाउँछन् होइन, त्यसको लागि पनि बाहिर जानुपर्ने हुन्छ। त्यसैले अझै पनि त्यस्तो चाहिँ एकदमै एट पार त भइसकेको छैन, तर पहिलाभन्दा धेरै सुधार भइसकेको छ। पहिला जति मान्छे चाहिँ भनौँ न, पहिला एकताका भनिन्थ्यो कि लिभर कलेजो रोग विभाग जुन वीर हस्पिटलमा बिरामी आउँछ व्हिलचेयरमा, स्ट्रेचरमा जान्छ, त्योभन्दा मृत्यु हुन्छ भन्थ्यो। अब त्यो चाहिँ एकदमै कम भइसक्यो।
अब तपाईँलाई के लाग्छ नेपालमा चाहिँ उपचारकै कुरा गर्दाखेरि अबको 5 वर्षमा अथवा 10 वर्षमा, जस्तो हिजो 10 वर्ष 20 वर्ष अगाडिको भन्दा अहिले हामी यति सुधार उन्मुख भइसकेका छौँ भनेपछि अबको 5 अथवा 10 वर्षमा कलेजोको उपचारको कुरा गर्दाखेरि हामी कुन स्टेजमा हुन्छौँ?
यसमा चाहिँ बिस्तारै सुधार त हुन्छ, तर एकदम ड्रामेटिक सुधार किन हुँदैन भने अब यो सरकारी नियम अनुसार चाहिँ अलिकति यस्तो धेरै यसमा अप्ठ्यारो कुराहरू छन्। अब गत एक वर्षमा 2 ब्याच मैले चाहिँ कलेजो रोगको डिएम विषयमा म कोअर्डिनेटर भएर पढाउँछु, त्यसमा चाहिँ भर्ना हुन 2 ब्याच कुनै पनि विद्यार्थी आएनन्। यो नआउनुको कारण कलेजो रोगप्रतिको चाहिँ वितृष्णा होइन कि सरकारी नियमले गर्दाखेरि पनि हो जस्तो लाग्छ। जस्तै डिएम हेपाटोलोजी गरिसकेपछि उसलाई बन्डको नाममा चाहिँ गाउँमा गएर, मतलब अलि दुर्गममा जुन ठाउँमा कलेजो रोगको उपचार गर्ने स्पेसल इन्स्ट्रुमेन्टहरू छैन त्यस्तो ठाउँमा चाहिँ उनीहरूलाई खटाइदिइसकेपछि अब मान्छेहरू चाहिँ के भन्छ, यत्रो वर्ष चाहिँ पढेर म चाहिँ त्यहाँ गएर फेरि जेनरल मेडिसिन नै प्र्याक्टिस गर्नु पर्यो भने मैले पढ्नुको के अर्थ रह्यो त भनेर भन्नाले यो कलेजो रोगमा मात्रै होइन, मृगौलाको पनि लास्ट 2 वर्षमा त्यही छ, सिटिभिएस सर्जरीमा पनि त्यही छ। त्यसकारण यो सरकारी नियम कानुनहरूमा अलिकति चाहिँ चेन्ज नगर्ने हो भने हामी अलि पछि नै पर्छौँ। तर अब पक्कै पनि योभन्दा सुधार हुन्छ, किनभने मेरा विद्यार्थीहरू मभन्दा राम्रा भएर निस्किन्छन्, पक्कै पनि उनीहरूले अझ राम्रो गर्छन् भन्ने मलाई आशा छ।
प्रविधि पनि आउला भन्ने हिसाबले पनि त्यो प्रश्न हो मेरो,
पक्कै पनि प्रविधि त पक्कै आउँछ, किनभने अब हामी कहाँ चाहिँ भनौँ न, जस्तै अब ग्याजेटहरू नि आइफोन 16 चाहिँ अमेरिकामा निस्किएको 5 दिनमा यहाँ आइहाल्छ। त्यस्तै अब इन्स्ट्रुमेन्टहरू पनि त्यही हो, अलिकति महँगो होला तर आउँछ। पहिला मलाई याद छ, तपाईँले पनि चिन्नुहुने मेरो साथी प्रतीक प्रधान, उहाँको छोरोको चाहिँ एमआरसिपी गर्न ऊ र म चाहिँ दिल्लीमा गएको थियौँ।
ए त्यही त, अनि
त्यति गर्नलाई मात्रै, उनीहरू अपरेसन गर्नुभन्दा अगाडि उसको छोराको चाहिँ के अरे गर्दाखेरि हामी दुईजना नै दिल्ली गएको थियौँ त्यसको लागि।
त्यही त कतै यसमा चाहिँ नि अरू विधाकोमा जस्तो पैसा कम आउने भएर पनि डाक्टरहरू यतातिर आकर्षित कम भए हुन् कि?
पैसा कम आउने भने त मैले प्रशस्तै के अरे भनौँ न आफ्नो काम गरे अनुसार मैले कमाइ नै रहेको छु। म यदि कोही मान्छे यो विधामा आउने हो भने उसले पनि कमाउँछ, त्यसमा कुनै शङ्कै छैन नि।
त्यस्तो कारणले होइन।
त्यस्तो कारण त होइन जस्तो लाग्छ, किनभने अब आफ्नो कुनै पनि विधामा राम्रो गर्ने हो भने पैसा कमाउन गाह्रो छैन नि। अब हुन त अब कसो सम्पत्ति पैसाले कसैलाई पुग्दैन, कसलाई कति चाहिने भन्ने हुन्छ होइन।
हजुर हजुर
तर भनौँ न यसमा चाहिँ भनौँ हामीले धेरै कुरा गर्ने ठाउँ छ, प्रोसिज्योरहरू धेरै गरेर पैसा कमाउने ठाउँ चाहिँ नभएको होइन, पैसा त आउँछ, काम गरेपछि पैसा त नआउने कुरै छैन।
हजुर। तपाईँ ट्विटरमा नि एकदम सक्रिय देख्छु, भयङ्कर एकदम सटारिकल टक्क राख्नुहुन्छ होइन। आजकल अलिक कम देखाएको, तर इन जनरल तपाईँ फेसबुकमा पनि देख्छु, तर बढी ट्विटरमा तपाईँलाई एक्टिभ देख्छु। अब यो के भनाइ छ भने अब तपाईँ त्यो भनेको अब समाजको विसङ्गतिहरूलाई देखाएको हो होइन, भनेको तपाईँ आफूलाई नै जोक गरिरहेको हुनुहुन्छ होइन, उडाइरहेको हुनुहुन्छ। म पनि ह्युमर गर्छु, व्यङ्ग्य गर्छु। भनेको हाँस्नु एकदम मुटुको लागि राम्रो हो भनिन्छ, कलेजोको लागि पनि राम्रो हो।
हाँस्नु त अब एकदमै राम्रो कुरा हो है। तपाईँले एउटा कुरा अब तपाईँले सुन्नुभएको छ कि छैन, एउटा कोट पनि छ, रिसाउँदाखेरि चाहिँ जम्मा 9वटा मात्रै मसल्स प्रयोग हुन्छ अरे, हाँस्दाखेरि चाहिँ 200वटा मसल्स प्रयोग हुन्छ।
हजुर हजुर हो। होइन त्यसलाई
त्यसो भए त हाँस्दाखेरि त भनौँ न मसलको एक्टिभिटी हुन्छ। हाँस्नु भनेको त पक्कै राम्रो हो। हाँस्दाखेरि चाहिँ पोजिटिभ भाइब्स आउँछ अनि पोजिटिभहरू
भने त्यसले कलेजोलाई पनि राम्रो गर्छ, मेरो मेन प्रश्न थियो, मुटुलाई त गर्छ भन्छ।
अब सबै अङ्गलाई राम्रो गरेपछि कलेजो त अटोमेटिक राम्रो भइहाल्यो नि।
हजुर। अब यो कलेजोको बारेमा केही भ्रम त अघि भन्नुभयो, अरू केही अरू थप भ्रमहरू छ जसलाई मान्छेले पालेका छन्, जस्तो आयुर्वेदमा गयो भने ठिक हुन्छ अथवा चाहिँ छन् नि कलेजो बिग्रियो भने कलेजो नै खायो भने हेल्प हुन्छ भने जस्तै, त्योभन्दा नि अरू कुनै भ्रमहरू त्यस्ता केही छन् कि?
छ यस्तो भ्रमहरू, जस्तै कलेजो त पलाइहाल्छ नि भन्ने चाहिँ भ्रम अझै पनि छ। त्यसकारण भनौँ न रक्सी खान छोडेको भोलिपल्टदेखि मेरो कलेजो राम्रो हुनुपर्छ भन्ने जुन छ। अब अर्को लिभर सिरोसिसको बिरामी आउनुहुन्छ, उपचार गरायो, उपचार गराएपछि डाक्टर साहब 10 वर्ष भइसक्यो मेरो कलेजो त जस्ताको तस्तै छ, किन भएन, यो त पलाउनु पर्ने होइन र भन्ने छ होइन।
त्यो हुँदैन। हजुर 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 हजुर।
अनि अर्को कुरा चाहिँ खानेकुराकै हो, यो खाने र त्यो नखानेमा चाहिँ बेसार खायो भने जन्डिस हुन्छ भन्ने जुन अहिले पनि जुन जनमानसमा छ, त्यस्तो खानेकुराप्रतिको चाहिँ जुन अवधारणा छ त्यो चाहिँ बिस्तारै हटाउन कोसिस गरिरहेको छु। मेरो ट्विटहरू पनि त्यसमा अहिलेसम्म हेर्नुभयो भने करिब करिब अब हजारवटै ट्विट भइसक्यो होला यो जन्डिस र त्यस सम्बन्धी भ्रमको हटाउनको लागि। त्यसले काम गर्छ, नगर्ने हो भने केही काम त पक्कै पनि गर्छ। तपाईँको ट्विट पढेर म तपाईँका देखाउन आएको भन्नेहरू पनि छन् होइन।
छन् छन्।
त्यसैले अब यस्तो भ्रमहरू थुप्रै छन्, बिस्तारै बिस्तारै चिर्नु जरुरी छ।
अघि हामीले कुरा गऱ्यौँ मानवको शरीरमा अङ्ग प्रत्यङ्गहरू एक आपसमा जोडिएका हुन्छन्, सम्बन्धित हुन्छन्। अब कुन कुनमा असर गर्दा कलेजोलाई असर गर्ने बढी, अनि कुन कुनलाई चाहिँ नि अब मुटुलाई असर गरेको भने अरू अङ्गहरूलाई गर्छ भने जस्तै कलेजोकोमा चाहिँ कुन कुनसँग बढी सम्बन्धित हुन्छन्, त्यसमा ध्यान दिनुपर्ने केही?
कलेजोमा सबैभन्दा बढी असर गर्ने अङ्ग चाहिँ मुटु नै हो, किनभने मुटुमा जाने एउटा रगतको नली हुन्छ, त्यो चाहिँ कलेजो भएर नै जान्छ।
ए
त्यसकारण कलेजोमा यदि मुटुमा चाहिँ दीर्घकालीन समस्या छ भने त्यो समस्याले गर्दाखेरि कलेजोमा चाहिँ लिभर सिरोसिस नै हुनसक्छ। त्यसैलाई पोस्ट हेपाटिक लिभर सिरोसिस भन्छ। अर्को कुरा, यदि चाहिँ मुटुको प्रेसर, मुटु खराब भएर ब्लड प्रेसर एकदमै कम भयो भने त्यो बेलामा पनि कलेजो खराब हुनसक्छ, जन्डिस देखिन सक्छ, इस्केमिक हेपाटाइटिस भन्छ, त्यसमा पनि मुटुको असर हुन्छ। त्यसकारण अरू अङ्ग हेरिकन सबैभन्दा बढी असर गर्ने चाहिँ मुटु नै हो।
अघि तपाईँले भन्नुभयो नि, अब ट्विटरमा पनि तपाईँले सल्लाह दिइरहनु भएको हुन्छ होइन, यहाँ कस्तो देखिएको छ भने सामाजिक सञ्जालमा थुप्रै क्वालिफाइड डक्टरहरूले नै यो खाऊ यो त्यो नखाऊ यस्तो कुराहरू पनि आइरहेको हुन्छ। अब त्यसलाई चाहिँ हामी सामान्य मान्छेले चाहिँ कुन कुरालाई मान्ने कुन कुरालाई नमान्ने कसरी छुट्याउने सही गलत?
यो चाहिँ साँच्ची भन्नु भने गाह्रै कुरा हो। आफ्नो तरिकाले चाहिँ भनौँ न, अब यस्तो हुन्छ है, अब हामी कहाँ फेरि कस्तो छ भने को डाक्टर कहाँ जाने भन्दाखेरि सबभन्दा भिड जस कहाँ चाहिँ बिरामी छ त्यस कहाँ जाने भन्ने चाहिँ त्यो एकदम गलत कुरा हो। मान्छेले अलिकति त्यो डाक्टरले कतिको चाहिँ के अरे सोधखोज गरेको छ, त्यो डाक्टर इन्टरनेसनली पनि कतिको चाहिँ के अरे पपुलर छ, अथवा चाहिँ उसको बाहिर देशमा कतिको प्रेजेन्टेसन छ, उसको पब्लिकेसन कति छ, तिनीहरू पनि अलिकति हेर्नुपर्ने हो कि जस्तो लाग्छ। कोही कोही भनौँ न, जस्तै अब कतिपय डाक्टर देखाएको छ, अब कलेजोमा चाहिँ बोसो चाहिँ यो त सबैको हुन्छ, केही गर्नु पर्दैन भनिदिनेहरू पनि छन्। त्यसकारण त्यस्तो गर्दाखेरि चाहिँ आखिरमा अल्टिमेटली हानि नोक्सानी हुने चाहिँ बिरामीलाई र जनतालाई नै हो। त्यो आफैले सोच्नुपर्छ कि को ठिक र को बेठिक। कहिलेकाहीँ चाहिँ अर्काले डाक्टरले भन्यो भन्दैमा पत्याउने कुरा आउँदैन, कति कुरा चाहिँ भेरिफाई पनि गर्नुपर्ने देखिन्छ।
अब यो अघि भनेको थिएँ नि मैले, मास्टर हेल्थ चेकअप गर्ने चलन छ। अब मुटुको कुरा गर्दाखेरि अथवा प्रेसरको कुरा गर्दाखेरि सके 3 महिना नभए 6 महिना नभए 1 वर्ष भन्छन्। अब म जस्तो चाहिँ कुम्भकर्णको साथीहरू चाहिँ 2-3 वर्षमा मुस्किलले हेल्थ चेकअप गर्न जान्छ। यो कलेजोको कुरा गर्दा चाहिँ नि कति फ्रिक्वेन्सीमा जाने?
यो चाहिँ कोही मान्छे बिरामी नै छैन भने त अब भनौँ न, म त अरूलाई चाहिँ के भन्छु भने कसैको घरमा कलेजोको रोगको बिरामी छ भने एटलिस्ट चाहिँ त्यो मेम्बरहरूले एडल्ट भइसकेपछि 20 वर्ष पुगिसकेपछि सबैको चाहिँ एकचोटि हेल्थ चेकअप चाहिँ गर्नुपर्छ कलेजो सम्बन्धी। र जस्तै सपोज भन्नु न, कसैको घरमा हेपाटाइटिस बीको बिरामी देखियो भने इरेस्पेक्टिभ अफ एज सबैको चाहिँ हेपाटाइटिस बी चेक गर्नु पर्यो। जेनेटिक रोग छ भने बच्चाहरूले पक्कै पनि चेक गर्नु पर्यो। सामान्य अवस्थामा रक्सी पिउने बानी छ भने उहाँहरूले पनि चेक गर्नु पर्यो। डायबिटिज छ उहाँहरूले पनि लिभरको चेकअप गर्नुपर्छ। त्यसकारण यसमा यति हार्ड एन्ड फास्ट रुल चाहिँ छैन। जुन रोगले लिभरलाई असर गर्न सक्छ त्यो रोग सम्बन्धी कुनै त्यस्तो छ भने चाहिँ गर्नु पर्यो। अब नत्र भए मैले भन्ने कुरा अर्को एउटा कुरा चाहिँ 40 वर्ष पुगेपछि एटलिस्ट एकचोटि चाहिँ हेल्थ चेकअप गर्नुहोस्, जेनरल हेल्थ चेकअप गर्नुहोस्, जुन चाहिँ हाम्रो देशमा एकदम होल बडी चेकअप भनेर एकदमै भ्रम फैलाइन्छ। बडी स्पेसिफिकली आफ्नो कुन अङ्ग टार्गेट गर्ने हो त्यो अङ्ग टार्गेट गरेर चेक गर्नुपर्छ, सो that आफ्नो चाहिँ शरीरको अवस्था चाहिँ थाहा होस्, होइन। तर अब हार्ड एन्ड फास्ट रुल यसले यति वर्षको उमेरमा पुगेपछि कलेजो चेकअप गर्नुपर्छ भन्ने छैन। कलेजो बिगार्न सक्ने सम्भावना भएको, जस्तै रक्सी खाने बानी छ भने कलेजोको जाँच गर्नै पर्यो, हेपाटाइटिस कसैको घरमा छ भने जाँच्नै पर्यो, मोटो हुनुहुन्छ कलेजो जाँच्नै पर्यो, डायबिटिज छ कलेजो जाँच्नै पर्यो। त्यसकारण त्यस्तो त्यस्तो अवस्था हेरिकन जाँच्नुपर्ने हुन्छ।
यत्रो वर्षदेखि तपाईँ यो पेसामा हुनुहुन्छ, कुनै त्यस्तो बिरामीसँग वा कुनै रमाइलो अनुभव अथवा कुनै यस्ता घटना चाखलाग्दो हुन्छ नि, अब त्यस्तो केही अब शल्यक्रिया गर्दा केही बिरामीले यस्तो भने होला अथवा अनेक त्यस्तो केही यहाँ सेयर गर्न मिल्ने केही छन् कि?
थुप्रै छन्, अब सम्झिनलाई गाह्रो पनि छ। तर एउटा कुरा चाहिँ म प्रायः जसो भन्ने गर्छु, यो एकचोटि एकजना कति भने त्यस्तै 17-18 वर्षको केटालाई म कहाँ बिरामी जाँच्न ल्याइयो। समस्या थियो, जन्डिस देखिएर त्यसपछि आयुर्वेदमा जानुभएको रहेछ। त्यसपछि सुरुमा उहाँको जन्डिस उहाँहरूको भनाइअनुसार सुरुमा 5 थियो, त्यसपछि बढेर 10 भयो। 10 भएपछि चाहिँ अनि आयुर्वेदमा गयौँ। अनि म कहाँ आउँदाखेरि बिलिरुबिन 40 लिएर आउनुभएको थियो। जुन जन्डिसको मापन गर्ने उसमा 40, 1 हो नर्मल, 40 थियो होइन, आउनुभयो।
त्यो भने धेरै हो।
अनि मैले जाँचेपछि उहाँलाई भने यो बिरामीको कलेजोमा समस्या त हो, तर अहिले चाहिँ अरू बढी देखिएको चाहिँ रगतमा इन्फेक्सन पनि छ, यसलाई उपचार गर्नुपर्छ, उपचार गर्ने, तर मैले भनेको शर्त मान्नुहुन्छ भने मात्रै म भर्ना गर्छु, नभए गर्दिनँ। उहाँहरू तनावमा पर्नुभयो होला सायद, शर्त डाक्टरले राख्यो, अनि के मान्न तयार छौँ किनभने मैले जे भने त्यही खाना दिने हो तपाईँहरू, हो खाना म मगाउँछु, तपाईँ खाना दिनुपर्छ, क्यान्टिनमा खाना पाउँछ, यो नर्विकको कुरा हो यो, अनि त्यो क्यान्टिनमा मैले अर्डर गर्छु, तपाईँले खाना दिने, मान्नुहुन्छ? त्यसपछि भर्ना हुनुभयो। त्यसपछि मैले गएर क्यान्टिनमा ती वार्डबाट फोन गरेर यो बिरामीलाई एक प्लेट चिकन मोमो ल्याइदेऊ भने, होइन? त्यसपछि
खुसी भयो होला नि बिरामी त।
बच्चा खुसी भयो, बच्चा त खाना मोमो देख्ने बित्तिकै यस्तो खुसी भएर उसले त एकैछिनमा सिद्धाइहाल्यो। अनि डाक्टर साहब भनेर उसको बुवाले उतापट्टि कुनामा लगेर मेरो बिरामी लास्टै भयो त।
ल, ओ my God, उल्टो पो बुझ्नुभयो।
उहाँले चाहिँ के छ नि, मासु अब यो के पनि गर्न नसक्ने भएकोले बच्चालाई आरामसँग जे पनि खान देऊ भन्छ नि, हो त्यो भनेर उहाँले त भन्छ बिरामी मेरो लास्टै भयो त। यो चाहिँ मेरो उसमा भनौँ न एकदमै सबैभन्दा कमन हजुर, यस्तो थुप्रै छन्।
सकिङ टाइपको।
अब यो चाहिँ एकदम प्रमुख जस्तो लाग्छ।
तपाईँ आफ्नो योजनाहरू के छ, केही भन्न मिल्छ?
खास मेरो योजना थियो एउटा कलेजो रोगको सेन्टर खोल्ने। त्यसमा मैले आफ्नो एउटा क्लिनिक पनि खोलेँ, सेन्टर फर लिभर डिजिज भनेर। र मैले यो सेन्टरको लागि भनौँ न एउटा चाहिँ डायग्नोस्टिक सेन्टर जस्तो मात्रै भयो, मैले यसलाई हस्पिटलमा रूपान्तरण गर्न सकिनँ। कारण अब आर्थिक कुरा नै हो, किनभने अब काठमाडौँमा जग्गा एकदमै धेरै महँगो छ, मैले किन्न सक्ने मेरो क्षमता छैन। हस्पिटल बनाउन सक्ने क्षमता मेरो छ, तर जग्गा चाहिँ छैन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने कुनै एउटा एक ठाउँमा चाहिँ मैले चाहिँ भाडामा लिएर खोलेँ भने पनि लगानी धेरै हुन्छ, फेरि मलाई उठेर जा भनिदिन्छ, कुन दिन थाहा हुँदैन, नेपालमा त्यस्तै छ सिस्टम। त्यसले गर्दाखेरि मैले यो चाहिँ सकिनँ, मैले हात उठाएँ। तर अब कुनै दिन भनौँ न त्यस्तै कोही दानीहरू आयो भने मैले योलाई छोडिसकेको चाहिँ छैन। अर्को एउटा चाहिँ मैले योभन्दा अलिकति फरक प्रसङ्ग पनि हो, म यसमा लागिरहेको छु। नेपालमा चाहिँ यो क्यान्सर रोगको उपचार, यो क्यान्सर रोगमा कलेजोको क्यान्सर पनि पर्छ, क्यान्सर रोगको उपचारमा एउटा कार टी सेल थेरापी भन्ने छ। यो चाहिँ वान टाइम ट्रिटमेन्ट हो। बिरामीको क्यान्सर पीडित बिरामीको रगत लिने, जेनेटिक इन्जिनियरिङ गर्ने, उसैको शरीरमा दिने र त्यो एकचोटि दिएर क्यान्सरको उपचार गर्ने प्रविधि छ कार टी सेल थेरापी। त्यो चाहिँ अब केही समयमा हामी नेपालमा भित्र्याउँदैछौँ। त्यसको लागि हामीले यसको लागि सेटअपहरू पनि बनाइसकेको छौँ र यसमा स्पेसल्ली ब्लड क्यान्सरको लागि चाहिँ राम्रो ट्रिटमेन्ट हो यो। तर अरू थुप्रै क्यान्सरहरूको लागि पनि इन्क्लुडिङ लिभर, मेरो चाहिँ इन्ट्रेस्ट लिभर क्यान्सर ट्रिटमेन्ट गर्ने हो, जुन नेपालमा धेरै छ अहिले पनि। त्यसको लागि चाहिँ हामी अगाडि बढिरहेछौँ र सायद हामी 2025 मार्चभित्रमा यो उपचार चाहिँ हामी नेपालमा ल्याउन सक्छौँ।
ए, कुन ठाउँमा नि?
यो हामीले यसको चाहिँ टोखामा छ, यसको सेन्टर बनाएको छौँ र त्यो कुनै पनि ठाउँको बिरामीको रगत लिएर आएर कुनै पनि ठाउँमा लगेर गर्न सकिन्छ। यसको हाम्रो योजना चाहिँ त्यो छ।
अन्तमा यो तपाईँको चिकित्सा पेसासँग अथवा कलेजोको विषयमा मैले सोध्न बिर्सेको तर तपाईँले भन्नुपर्ने अथवा छुटेका केही छन् भने त्यो भनेर अनि हामी आज सिद्ध्याउँछौँ।
अब यो मेडिसिन विधा भनेको निकै ठुलो हो। पहिला मैले चाहिँ अब पहिला मलाई लाग्थ्यो यो कलेजो एउटा रोगको, कलेजो एउटा अङ्ग छ, यति बारे जाने त पुगिहाल्थ्यो भन्ने जस्तो लाग्थ्यो। जति पढ्दै गयो त्यति नै गाह्रो। यसमा चाहिँ सबै कुरा जान्छु भन्ने पनि छैन, कति कुरा अझै पनि बुझेको छैन मैले, कति कुरा अझै बुझ्न बाँकी छ। त्यसकारण यो छोटो समयमा चाहिँ यति धेरै कुरा गर्नु नै ठुलो कुरा हो र यसमा मैले केही छुटाउनु भने थुप्रै चिज छन् जुन कुरा चाहिँ प्रसङ्गवश आयो भने मात्रै कुरा गर्न सकिन्छ। त्यसकारण ओभरअल भन्ने धेरै जसो कुराहरू त आइसकेको कारणले गर्दाखेरि अरू बाँकी छ जस्तो मलाई चाहिँ लागेन।
जाँदा जाँदा एउटा गोप्य खुसुक्क टिप्स चाहिँ नि, कलेजोलाई एकदम स्वास्थ्य राख्ने केही टिप्स छ भने, अघि छुटेको छ भनेदेखि केही यो एकदमै स्वास्थ्य राख्नलाई त्यो चाहिँ भनेर अनि टुङ्ग्यौँ।
अब यो चाहिँ गोप्य छँदै छैन, एकदम चाहिँ के अरे भनौँ न क्वेसन आउट नै हो। डेली एक्सर्साइज हप्तामा केही नभए पनि 5 दिन जति चाहिँ कुनै पनि किसिमको एक्सर्साइज गर्ने, आफ्नो तौल चाहिँ धेरै हुन नदिने र मादक पदार्थको स्पेसल्ली चाहिँ भनौँ न रक्सीजन्य पदार्थको सेवन गर्दाखेरि सकेसम्म नगर्ने, गर्दाखेरि चाहिँ एकदम आफ्नो लिमिट भनेको चाहिँ आफूले बुझ्नुपर्छ होइन।
मोडरेसनमा।
अर्को कुरा चाहिँ ओभर इटिङ गर्नु हुँदैन। यति गऱ्यो भने कलेजोको स्वास्थ्य राम्रो हुन्छ र अघि भनेको जस्तै विभिन्न अवस्था जसमा चाहिँ कलेजो खराब हुन सक्ने अवस्था आफूलाई थाहा लाग्यो भने, जस्तै डायबिटिज भयो भने चाहिँ कलेजो पनि असर हुन सक्छ भनेर त्यसमा चाहिँ हेर्नु पर्यो। त्यस्तै कति कुराहरू छन् जुन सबै कुरा यहाँ ल्याउन सकिँदैन। त्यसकारण खाना राम्रोसँग र एक्सर्साइज राम्रोसँग गर्ने हो भने कलेजो स्वस्थ रहन्छ।
हस् डाक्टर सुदाम सुकेसीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यति धेरै यत्रो समय दिएर यति धेरै तपाईँको अनुभव हामी सबै माझ सेयर गरिदिनु भयो। फेरि पनि पछि पनि बस्नुपर्छ। साह्रै मलाई समय बितेकै पत्तै भएन तपाईँसँग। यति धेरै कस्तो राम्रोसँग स्मुथ तरिकाले तपाईँले सबै प्रश्नहरूको सजिलोसँग एकदम फ्रेङ्कली उत्तर दिनुभयो। धेरै धेरै धन्यवाद छ। तपाईँसँग बस्न पाइयो, धेरै धेरै खुसी छु। धन्यवाद।
मलाई पनि अब भनौँ न तपाईँको यो लोकप्रिय कार्यक्रममा आएर कलेजो रोग सम्बन्धी बोल्नलाई जुन तपाईँले मौका दिनुभयो र स्पेसल्ली म चाहिँ के भन्न चाहन्छु भने खालि यो चाहिँ बिरामीको लागि जनताको लागि मात्रै नभएर अब कोही डाक्टर साहबहरू हुनुहुन्छ जो चाहिँ पछि गएर कलेजो रोगमा चाहिँ आउन चाहनुहुन्छ, उहाँहरूलाई पनि एक किसिमको सन्देश दिन चाहन्छु कि यो फिल्ड धेरै ठुलो छ, हामीले गर्न धेरै बाँकी छ, आउनुहोस् सँगै काम गरौँ भन्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।